राख्दै र यो जुमभित्र आइसके पछाडि अलिकति यसको मर्यादा र अनुशासन, यहाँभित्रको आचार संहिता, यसलाई पनि यहाँहरूले ख्याल गरिदिनु हुनेछ भन्ने कुरामा म विश्वस्त छु। र जस्तै अब यहाँ डिभाइसबाट जोडिने साथीहरूलाई मैले विशेष गरी भन्न खोजेको र यहाँहरूले रिनेम गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी अन्य कुराहरू, मुख्यतः यहाँहरूको सिक्नुपर्ने कुराहरू र यहाँहरूलाई लागेका जिज्ञासाहरूको कुराहरू हो। त्यसको लागि च्याट बक्स पनि छ र हामी बिचबिचमा प्रतिक्रिया पनि लिनेछौँ, अन्त्यमा पनि यहाँहरूको प्रतिक्रिया र सुझाव लिने नै छौँ। र अबको क्रममा भने मैले यो सहजीकरणलाई नै जोड्न गइरहेको छु। आदरणीय पुण्य ढुङ्गाना सर र केशव कँडेल सरलाई मैले आजको सहजीकरण अगाडि बढाइनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद देवी सर, अध्यक्षज्यू, सम्पूर्ण उपस्थित आदरणीय गुरु गुरुआमाहरू, करिब 4-5 दिनदेखि अगाडि हामीले एक्सेल सिक्दै थियौँ। एक दिन म अनुपस्थित भएँ, एक दिन इन्टरनेटले काम गरेर अनुपस्थित भएँ। त्यो हिजो र धन ती 2 दिन त म बस्न पाएँ, त्यही धेरै 2 दिन बस्न पाइनँ। त्यसको लागि पुण्य सरले धेरै दुःख गरेर सहजीकरण गरिदिनु भयो। पुण्य सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मैले यो हिजो रहेका बाँकी रहेका कुराहरूलाई मैले आज प्रश्न पार्न चाहन्छु। हिजो हामीले यसको ग्रेड निकालियो, जिपी निकालियो, सबै सर म्यामलाई थाहा होला नि। जिपी ग्रेड निकालियो अनि जिपी निकालियो। सूत्र अब सरलाई थाहा होला, हिजो हामीले सूत्र पनि देखाएका थियौँ, गरेका थियौँ। आज यो पोजिसन, यो यहाँ त धेरै विद्यार्थी, थोरै विद्यार्थीबाट अब हातले गनेर यो फर्स्ट, यो सेकेन्ड, जस्तै यो पहिलो, यो दोस्रो, तेस्रो भनेर गरिन्छ। खास यो जिपिएमा त त्यसो हुन्न। त्यही नै हामीले अब र्याङ्क कसरी निकालिन्छ, पोजिसन कसरी निकाल्ने भन्ने बारेमा म सूत्र लाएर देखाउँछु।
केशव सर।
हजुर।
यहाँ कृष्ण पौडेल सरले सोध्नु भइरहेछ, दुईवटा विषयको जिपी निकालिसकेपछि अन्तिम जिपिएलाई एकपटक देखाइदिनु पर्यो सर भन्नुभइरहेछ।
ल,
यो एकचोटि भनिदिनु न।
ल, मैले लेख्छु है। ल, म लेख्छु यहाँ।
जिपिएको कुरा भनिदिनु पर्यो हजुरले।
जिपिएको ल, यहाँ ल माथि लेखेको छु, ठुलो अक्षरमा लेखेको छु माथि मैले। जिपिए निकालेँ बराबर, पहिला के गर्नु पर्यो? पहिला क्रेडिट our, पहिला क्रेडिट our थाहा हुनु पर्यो, अनि जिपी थाहा हुनु पर्यो। क्रेडिट our र जिपी थाहा भयो भने सम्बन्धित विषयको क्रेडिट our र सम्बन्धित विषयको जिपी दुईवटा थाहा हुनुभयो भने हामीले जिपिए निकाल्न सकिन्छ। जिपिए निकाल्ने सूत्र के हुने भयो? बराबर जिपी, यसको जिपी कति आयो? 2.8 आयो, 2.8। मैले अगाडि सम गरेँ है, सम जोड्नु पऱ्यो पहिला। सम। F9 भनेको नेपालीको ग्रेड पोइन्ट इन्टु नेपालीको क्रेडिट our 4 कमा यो होला, उल्लो होला, यो होला है, यो होला।
जिपिए त टोटलबाट, टोटलको चाहिँ।
ल, यो ल। N9 ल। अनि अङ्ग्रेजीको अर्को विषयको ग्रेड पोइन्ट कति आयो? 2 भनेको Z9, Z9, यसको नि क्रेडिट our 4 भयो। अनि ब्राकेट क्लोज भागा दुईटाको कति भयो? क्रेडिट our जोड्दाखेरि 4 4 जोड्दा 8 भयो। 8ले भाग गऱ्यो भने त्यसको के आउने भयो? जिपिए आउने भयो। कति आयो? 2.6 आयो। यो तीन विषय भयो भने 4 3 12, अब क्रेडिट our जोड्नु कोहीको 2 हुन्छ, कोही 100 पूर्णाङ्क हुनेको 4 हुन्छ, 50 पूर्णाङ्क हुनेको 2 हुन्छ। सबै विषयको एउटै हुँदैन त, क्रेडिट our भनेको विषय अनुसार पूर्णाङ्क अनुसार फरक फरक हुन्छन्। ग्रेड पोइन्टलाई क्रेडिट आवरले गुण गर्दै सबैलाई जोड्ने अनि जम्मा क्रेडिट आवरले भाग गरियो भने जिपिए आउँछ। यहाँ 2.6, 3 आयो, 3 आयो, 2.4 आयो, 3.2 आयो, 3.2 आयो।
यसको निकाल्नु पऱ्यो पोजिसन। अब पोजिसन निकाल्ने के गर्नु पऱ्यो? बराबर RANK rank. पहिला पहिला भन्छु है, ऱ्याङ्क भनेको एउटा विद्यार्थीको उसको नम्बरलाई सबै विद्यार्थीको नम्बरसँग तुलना गरेर कसको बढी छ त्यसको क्रमअनुसार के लिन्छ, 1 2 3 4 लेख्दै गइन्छ। यो एउटा विद्यार्थीलाई कसलाई आधार मान्ने अनि उसको नम्बरलाई सबै विद्यार्थीले ल्याएको नम्बरसँगलाई हेर्न लाएर तुलना गरेर कसको नम्बर को भन्दा कसको नम्बर के बढी छ भनेर त्यो हामीले के भन्छ त्यसलाई तुलना गरिन्छ। बराबर RANK rank भयो। ऱ्याङ्क पछि के छ नम्बरमा गएको छ, नम्बर कुन नम्बर हो, यो नम्बर हो। अनि कमा लाउनु पऱ्यो। अब कहाँदेखि कहाँसम्म हेर्ने त, यो विद्यार्थीको नम्बरलाई धेरै विद्यार्थीहरूले के गर्नु पऱ्यो, तुलना गर्नु पऱ्यो। मैले यही विद्यार्थीसित यसो गरेर सेलेक्ट गरेँ, यहाँ मैले यति यो यति सेलेक्ट गरेँ मैले। अनि के गर्नु पऱ्यो, यो दुईटालाई हामीले के गर्नु पऱ्यो, फिक्स गर्नु पऱ्यो, लक गर्नु पऱ्यो, किनभने सबैलाई एउटै भ्यालु हो, सबैलाई तुलना गर्नु पऱ्यो। मैले के गरेँ, यो थिचेर लक गरेँ। अनि कमा के गर्नु पऱ्यो, 0 1 भनेको एसेन्डिङ, 0 भनेको डिसेन्डिङ। हामीले 0 हान्नु पऱ्यो, 0 हानेर ब्राकेट लगाइयो भने के हुन्छ यो, ए यसलाई काउन्ट गरेँ ठ्याक्कै, यसलाई तान्नुहोस्, यो भयो ठ्याक्कै भयो। यो अर्को 4 3 5 आयो, यो के हो, यो 3.2 को 1 1 पोइन्ट आयो, 1 बराबर आयो, किनभने यसमा नम्बर बराबर आउने के हुन्छ, यो पोजिसन पनि बराबर आउँछ। मैले फेरि भने है, यो ऱ्याङ्क सम्बन्धित विद्यार्थीको नम्बरलाई धेरै विद्यार्थीको नम्बरसँग तुलना गर्दाखेरि जुन विद्यार्थीको नम्बर बढी आउँछ त्यो बढी आउने नम्बरलाई हामी के भन्छ, 1 2 3 4 हुँदै लगिन्छ। तर नम्बर बराबर आयो भने बराबर ऱ्याङ्क देखाउँछ, बराबर पोजिसन देखाउँछ। तर नम्बर कम र घटिछ भने के हुन्छ, बढी नम्बर भनेको अघि रोल नम्बर हुन्छ, कम नम्बर भनेको पछि रोल नम्बर हुन्छ। यसको फर्मुला के हो, बराबर ऱ्याङ्क। मैले यसलाई माथि लेखिदिन्छु। त यहाँ हेर्नु होला है ऱ्याङ्क, यो ऱ्याङ्क भनेको दर्जा भयो, अवस्था भयो। AF9 भनेको यो AF9 भनेको सुरुको विद्यार्थीको ल्याएको जिपिए नम्बर भयो। अनि कमा भनेको अब F9देखि AF13सम्म भनेको यो सम्बन्धित विद्यार्थीको नम्बरसँगै सबै विद्यार्थीको नम्बरसँग हामीले के गर्नु पऱ्यो, तुलना गर्नु पऱ्यो। अनि के यसलाई हामीले के गर्यो, AF9देखि AF13सम्म लगाइयो। बढी भए अनि के हुन्छ, तल पनि जान्छ। विद्यार्थी सङ्ख्या जति धेरै भए उनी के हुन्छ, यो बढ्दै जान्छ। अनि कमा 0 भनेको एसेन्डिङ भनेको ठुलोबाट सानो, अनि डिसेन्डिङ भनेको सानोबाट ठुलो। जस्तो मैले यहाँ 1 लगाएँ भने के हुन्छ, यहाँ मैले 1 लगाएँ भने के हुन्छ, यो 4 अघि आउँछ, 4 अघि आउँछ, यो 4 अघि आउँछ। यो तपाईँले 1 फालिदियो, ल 2 अगाडि आयो। ए 2 के हुने हो, 2 हुने यो 2 3 अनि 1 4 4 हुने आयो। हामीले मिलाउने के हो, एसेन्डिङ भनेको डिसेन्डिङ 0 लाउनु पर्यो। 0 लगाउने के हुन्छ यो ठ्याक्कै यो ठाउँ अनुसारको मिल्छ, यो यसो लाउनु पर्यो। अब यहाँ हजुर हजुर सर भन्नु सर।
केशव सर। मैले यो जिपिए निकाल्ने फर्मुलामा अलिकति मलाई क्लियर पारिदिनु न सर। हाम्रो यो सरले भनेको स्पष्ट बुझिएको छ, यो total GP into credit hour गर्ने प्रत्येक विषयको र टोटल अनि टोटल क्रेडिट आवरले भाग गर्ने भन्ने कुरा भयो होइन सर?
जोड्ने हो सर, हो त्यही छ, त्यही हो।
अनि यसमा चाहिँ विद्यार्थीको अब्टेन्ड ग्रेड भनेर भनेछ, त्यो अब्टेन्ड क्रेडिट our भनेछ, त्यो विद्यार्थीले विद्यालयमा हाजिर भएको नभएका कुराले यसमा कहीँ असर गर्ने अवस्था हुन्छ कि हुँदैन?
होइन सर, होइन, यो क्रेडिट आवर भनेको विषयको हो, विद्यार्थीको होइन। विद्यार्थीको क्रेडिट our विद्यार्थीको ग्रेड पोइन्ट हुन्छ, विद्यार्थीले सम्बन्धित विषयमा ल्याएको ग्रेड पोइन्ट भयो।
हजुर, हो, त्यो grade
क्रेडिट our भनेको सम्बन्धित विषयको क्रेडिट our भयो।
ग्रेड पोइन्ट जस्तै तपाईँको उत्तिकै अङ्क ल्याउने विद्यार्थी उपस्थिति र अनुपस्थितमा केही फरक हुन्छ कि हुन्न, अथवा उपस्थितिले यसमा असर पार्छ कि पार्दैन भन्ने मात्रै जिज्ञासा हो सर मेरो।
अब हामीले यहाँ के भन्छ भने नम्बर दिएर यो नम्बरको आधारमा हामीले ग्रेडिङ गर्ने हो। अब त्यो विद्यार्थी अनुपस्थित हुने विद्यार्थीलाई नम्बरमा कम गराउने यो उपाय हो, न त यहाँ अब उसले लेखेको नम्बर अनुसार उसले जति नम्बर ल्यायो हजुर,
हुन्छ सर। प्रत्येक विषयको ग्रेड पोइन्टमा चाहिँ त्यसको सरोकार हुन्छ, तर ग्रेड पोइन्ट एभरेजमा त्यसलाई अर्थ फरक पर्दैन।
परेन। उसले नम्बर बढी ल्यायो भने हरेक विषय नम्बर बढी ल्यायो भने उसको जिपी नि बढ्छ, जिपिए नि बढ्छ के। अनि हरेक विषयमा अब नम्बर कम ल्याउँदै गयो भने, अङ्क कम ल्यायो भने जिपी नि घट्छ, जिपिए नि घट्छ।
हस् हस्, thank you sir.
सरले यहाँ भन्नुहोस् पोजिसन निकाल्ने एकपल्ट फेरि भन्नुभएको छ। पोजिसन भनेको ऱ्याङ्क भन्नाले एउटा विद्यार्थीको रोल नम्बरलाई आधार, एउटा विद्यार्थीको नम्बरलाई आधार मानेर धेरै विद्यार्थीको नम्बरसँग तुलना गरेर निकालियो भने के हुन्छ, त्यो ऱ्याङ्क हुन्छ। हामीले यहाँ के गरियो, पहिला ऱ्याङ्क लेखियो। जस्तै मैले ऱ्याङ्क लेखेँ, ऱ्याङ्क भनेको अब रोल नम्बर कायम गर भनेको, पोजिसनहरू भनेको AF9 भनेको पहिलो विद्यार्थीले जिपिए ल्याएको अङ्क यहाँ 2.6 छ। 2.6 देखि त्यहाँ अन्तिमको 3.2 सम्मको को अङ्कलाई हामी के गर्नु पऱ्यो, तुलना गरेर जसको बढी छ उसलाई 1 लेख्नु पऱ्यो, कम भनेको के गर्नु पऱ्यो, घट्दै घट्दै जानु पऱ्यो। त्यो हामीले के गर्यो, यसमा ऱ्याङ्क ल्याइयो। जस्तै यहाँ AF9देखि AF13सम्म भनियो, AF9 यहाँ भयो, AF13 भनेको 3.2 सम्म भयो। यति बिच हामीले के गरेको, तुलना गरेको। अनि अन्तिममा हामीले के गर्यो, यहाँ 0 लगाइयो। 0 भनेको डिसेन्डिङ भयो, 1 2 3 4 हुने गयो भने डिसेन्डिङ भयो। अनि अब 4 5 4 3 2 1 हुने गयो भने के भयो, एसेन्डिङ भयो। अब एउटै नम्बर आयो, अब दुईवटा विद्यार्थीको एउटै नम्बर आयो, यहाँ जस्तै यहाँ 1 1 आयो नि, अब कसलाई मान्ने रोल नम्बर 1, त्यो यस्तै विद्यार्थीको धेरै आउला, यसमा दुई देखियो, अब धेरै विद्यार्थी हुने ठाउँबाट अब यस्तै बराबर अङ्क आयो भने उसलाई ऱ्याङ्किङ कसरी गर्ने भन्ने बारेमा म देखाउँछु है। यो त्यो नि अब नाति हेर्नु होला, नभए सोध्नु होला। जिपिएबाट ऱ्याङ्क निकाल्दा ग्रेड।
गुरु यो एकचोटि सुरुबाटै बताइदिनु त, यहाँ सरहरू अस्पष्ट भए चाहिँ यो डलर कसरी हाल्ने के गर्ने भन्नुभएको छ, यो ऱ्याङ्क एकचोटि सुरुबाटै गरिदिनु त।
ए ल, म यसलाई फेरि फालेँ है मैले। ल ल ल हेर्नुहोस् है, बराबर RANK rank, अनि ब्राकेट ओपन गर्नु पऱ्यो। अनि उसले यहाँ के यसले यहाँ के भन्यो, नम्बर भन्यो। सुरुको नम्बर कुन हो, हाम्रो 2.6 हो। मैले 2.6 भएको सेललाई क्लिक गरेँ, अनि के गर्नु पऱ्यो, कमा गर्नु पऱ्यो। अनि यसले के गर्यो, REF भनेको रेफरेन्स भनेको कहाँदेखि कहाँसम्म त भनेको यो 2.6 देखि अन्तिमसम्म हामीले के गर्नु पऱ्यो, सेलेक्ट गर्नु पऱ्यो। अनि हामीले के गर्नु पऱ्यो, AF9 दिएर AF13 हामीले के गर्नु पऱ्यो, फिक्स गर्नु पऱ्यो। यो फर्मुला फिक्स भयो भने सबैलाई यही फर्मुला हुन्छ। हामीले फर्मुला फिक्स भएन भने के हुने भयो, सबैमा यो भ्यालु फेर्ने भएको हुनाले हामी यसलाई फिक्स गर्नु पऱ्यो। फिक्स गर्नलाई हामी के गर्नु पऱ्यो, यसलाई सेलेक्ट गरेर F4 किबोर्डमा रहेको, अब एक्स्ट्रा किबोर्ड हो भने F4 थिच्नुहोस्, ल्यापटपको किबोर्ड हो भने फङ्सनसित F4 थिच्नुहोस्। मैले F4 थिचेँ। अथवा यो गर्न आएन भने के गर्नु होला, यो ए को अगाडि नै डलर चिन्ह सिफ्टसँग 4 हान्नुहोस्, अनि एएफको पछि पनि सिफ्टसँग 4 हान्नुहोस्, डलर चिन्ह आयो। यता पनि ए भन्दा अगाडि पनि सिफ्टसँग F4, यहाँ पनि सिफ्टसँग 4, अनि कमा कमा 0, 0 भनेको एसेन्डिङ अर्डर, डिसेन्डिङ अर्डरमा। डलर बनाउनलाई सिफ्टसँग F4, सिफ्टसँग 4 थिचिनु भयो अथवा सिधै F4 थिचिनु भयो। अनि मैले इन्टर हाने, 4 आयो। अनि यसलाई यसरी समातेर यसरी ड्र्याग गर्नु होला, ड्र्याग गरेपछि उसले आफै ऱ्याङ्किङ गर्छ। मैले माथि फर्मुला लेखेर राखेको छु कि। अब एउटै नम्बर धेरै विद्यार्थीको एउटै नम्बर आयो भने एउटै नम्बरलाई कसरी अलग अलग बनाउने भन्ने बारेमा मैले यो फर्मुला बनाएको छु।
यसलाई सूत्र यही हो, बराबर RANK rank, त्यो ऱ्याङ्कमा फेरि ऱ्याङ्क लेखेँ। अनि ऱ्याङ्क अब कसले अब गर्ने हामीले कुनलाई हो, यो चारलाई हो, चारलाई गर्ने भयो, 2.6लाई गर्ने भयो। मैले चारलाई गरेँ, 4 कमा, फेरि अहिलेको फर्मुला है यो, यहाँदेखि यहाँसम्म। अनि मैले बिचकोलाई फिक्स गरेँ। अनि ब्राकेट कमा 0 ब्राकेट प्लस गरेँ मैले, प्लस भनेको जोड्ने है यो, प्लस काउन्ट इफ्स, काउन्ट इफ्स है, काउन्ट इफ्स र ब्राकेट ओपन, यो सेलदेखि यही सेलसम्म काउन्ट गर्ने, कमा कसलाई आधार मान्ने, यही सेल आधार मान्ने, ब्राकेट -1। ल यो रो 2 भयो यो। ल हेर्नुहोस्, अब चार चार आयो यो, कहाँ गर्ने यो। अघिल्लोलाई मैले फिक्स गरिनँ यो र यो। ल हेर्नु, यो अब 1 2 3 4 5 यसले मिलाइहाल्यो यी। खास गर्ने यो एउटा गरौँला, यो ग्रेडलाई गरौँ, यसलाई गरेर झ्याउने भयो, ग्रेडलाई गरौँ है, ग्रेडलाई। यसको एजी नम्बर एएफ यो भ्यालु नम्बर भयो, कम्युनिकेसन एएफ गरौँ। एएफ अनि एएफ अनि एएफ। ल यो ल 1 2 3 4 5 ल एउटै एक भएको यहाँ के हुने भयो, एक भयो, अर्को एकलाई के गर्यो 2 बनाइदियो। अनि यो 3को 3 भयो, 4को 4 भयो, 5को 5 भयो। मैले यसको सूत्र देखाइन्छु यहाँ, सूत्र हेर्नु ल, सूत्र। ल हेर्नु ल सूत्र यो। ऱ्याङ्क AF9 भनेको सुरुको जिपिएको नम्बर कमा AF9 देखि AF13 भनेको हामीले अहिले आएको एएफ यो 2.6 देखि 3.2 सम्म अहिले के ऱ्याङ्कको फर्मुला हो, कमा 0। हाम्रो बढी भनेको यो प्लसदेखि बाहिरको मात्रै बढी हो। काउन्ट if भनेको गर्ने है यो, यदि भनेको, यदि यो गन भनेको यो 2.6 र यहीभन्दा यो र योभन्दा र यसैको भ्यालुमा एक घटायो भनेको गनेर यसैमा एक घटायो भनेको बराबर छ भने एक घटाएर उसले के गर्छ, जोड्छ। त्यो भएको भ्यालुसँग उसले एक घटाउँछ अनि प्लस उसले के गर्छ, गनेर जति बढी हुन्छ उति उसले यहाँ जोडेर राखिदिन्छ। यो हामीले यसले के गर्यो, यो ऱ्याङ्क लगाएर यो प्लस काउन्ट if अनि AF9 देखि AF9 कमा AF9ले नै आधार मानेर एक घटायो भने के हुने भयो, बराबर नम्बर आएको जिपिए के अरे ऱ्याङ्क पोजिसन काउन्ट हुन्छ। मैले फर्मुला यहाँ राखिदिन्छु, ल, त्यो च्याट बक्समा राखिदिन्छु यो। एभरेज जिपिए, एभरेज जिपिए निकाल्दा त सबै विद्यार्थीको जिपिएलाई जोडेर विद्यार्थी सङ्ख्याले भाग गर्ने हो। यहाँ निकालेँ, बराबर मैले गरेँ, बराबर SUM sum, अनि यति गर्यो, अनि कति भयो 1 2 3 4 5, 5 र भयो डिभाइड 5, 2.88 आयो। औसत जिपिए, जिपिए पनि औसत के आयो 2.8 आयो। यसरी सबै विद्यार्थीको जिपिएलाई जोडेर विद्यार्थी सङ्ख्याले भाग गर्नु भने मिल्छ यो। ग्रेड सिटमा जान्छु। 4 1 मा आयो, 5 2 मा, 2 3 मा, 3 5 मा पुग्यो। यसरी के सकियो, र्याङ्क अनुसार पनि रोल नम्बर मिलाउन सकियो। यो डबल अब यो सिङ्गल के हामीले अघिल्लो र्याङ्क अनुसार बराबर नम्बर छ भने यसले बराबर नै पाउने भयो। हामीले यो एउटै नम्बर भएपछि स्थान बनाइयो भने यसले के गर्ने भयो, रोल नम्बर मिलाएर राख्ने भयो। खास त यो गर्नु नमिल्ने हो, किन विद्यार्थीले अब दुःख गरेर बराबर नम्बर ल्यायो भने उसलाई बराबर नम्बर दिनु पऱ्यो। तर हामीले यो अभ्यासको लागि यो देखाऊँ भनेर हो। खास त यो गर्नु मिल्ने हो होइन, तर थाहा भएन त्यो। विषयगत एभरेज भनेको यो त्यही हो, विषयगत एभरेज पनि त्यही हो। यदि बराबर यस बराबर एसयुएम सम, अनि यसलाई चाहिँ गर्यो डिभाइड भाग 5। जोडेन यसले। मलाई फोन आयो एकैछिन है त। सरले हाल्नुभएको छ यसको फाइल लिङ्क च्याट बक्समा हाल्नुभएको छ, तपाईँले यसलाई डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। यहाँ रोल नम्बर छ, यहाँ विद्यार्थीको नाम, यहाँ नाम हाल्ने होला, यहाँ जन्ममिति, यहाँ विक्रम सम्वत, यहाँ एडी, फादर नेम के के छ त्यो हामीले चाहिँ त्यो हाल्नु परेन। हामीले सिक्ने के हो भने यो भिलुकअप प्रयोग गरेर उता लेजरमा भएको सम्बन्धित विद्यार्थीको अङ्कलाई यता ग्रेड सिटमा मात्रै झार्ने सिकाउने हो, त्यति, अरू केही पनि छैन। यसको लागि सबभन्दा पहिला तपाईँलाई के सिकाएँ भनेपछि यो हामीले जति हामीले नम्बर हालेको छ, त्यो नम्बर हालेकोलाई हामीले यो सिलेक्ट गरेर यसको नाम राख्यो भने हामीले उता फर्मुला बनाउन एकदम यति सजिलो हुन्छ कि ल सबैले हेर्नुहोस् है, मैले यो रोल नम्बर 1, यसलाई रोल नम्बर 1 भने यसलाई तपाईँलाई बुझ्न गाह्रो होला तपाईँलाई फेरि। मैले रोल नम्बर 1 देखि सरक्क सिलेक्ट गरेर हेर्नुहोस् है, रोल नम्बर 6 को अन्तिम सेलसम्म मैले क्लिक गरेँ, हेर्नुहोस् है, म यहाँसम्म क्लिक गरेँ। अनि यो क्लिक गरेपछि यो सिलेक्ट गरेपछि मैले के गरेँ यहाँ, हो यो माथि छ नि यो नेम बक्स भन्ने, यो A9 लेखेको, यहाँ गएर मैले नाम लेखेँ। मैले यहाँ के गरेँ, यहाँ LEDGR लेखेँ, मैले लेजर लेखेँ। ल यो यसको नाम के भयो, यो लेजर भयो। बुझ्नु कि बुझ्नु भएन है? ल मैले फेरि गरेँ है त, यसको नाम फाल्छु, मैले नाम फाल्छु नि त। ल हेर्नुहोस् है, हामीले उता ग्रेड पोइन्ट ग्रेड सिटमा विद्यार्थीको भिलुकअपबाट प्रयोग गर्नुपर्ने भएकोले यो सिटलाई यो हामीले यो नम्बर हालेको यो सेलहरूलाई सबै सेलहरूलाई सेलेक्ट गरेर यसको नाम राखियो भने अर्को कुरा गरेर हामीले के सजिलो हुन्छ, यो भिलुकअपबाट यो लिङ्क राख्न सजिलो हुन्छ।
यो टेबललाई उहाँले चाहिँ A9 देखि
A9बाट सेलेक्ट हुँदै मैले अन्तिममा लगाएँ, यो अन्तिममा लगाएँ हो, यहाँ लगेर मैले यहाँ के अरे यहाँ तल 6सम्म ल्याएँ। यति गरेँ मैले, पहिला यतिलाई मैले सेलेक्ट गरेँ। अनि मैले के गर्छु, यो टेबलको मैले नाम राख्छु। त्यो नाम जे राखे नि हुन्छ, यसलाई लेजर राखे नि हुन्छ, जे राखे नि हुन्छ। जस्तै म यसलाई क्लास 9 राखेँ ल, क्लास 9 राखेँ ल, मैले क्लास 9 जति जे राख्ने नाम जे राख्ने हुन्छ, क्लास 9 राखेँ ल। यो क्लास 9 नाम भयो यो। अब तपाईँले नाम सम्झिनु होला है। यो मैले यो टेबललाई सेलेक्ट गरेर यो माथि यो फुल मार्क्स पास मार्क्स हामीलाई आवश्यक भएन। मैले रोल नम्बर 1 देखि लिएर रोल नम्बर 6 सम्मको मैले सेलेक्ट गरेर यो टेबलको नाममा मैले के गरेँ, क्लास 9 राखेँ। अब यो यता नाम सकियो। अब यसको यो कोलम सङ्ख्या कति हो त? यसको रोल नम्बर भएको कोलम सङ्ख्या 1, नाम भएको कोलम सङ्ख्या 2, अनि यो पूर्णाङ्क यो यसको आएको 3 यो भयो। अब यसको कोलम सङ्ख्या कसरी थाहा पाउने त भनेपछि बराबर COLUMN column लाएर ब्राकेट ओपन ब्राकेट क्लोज गर्ने के हुन्छ, यसले यो ठ्याक्कै थाहा हुन्छ, यो कोलम सङ्ख्या ठ्याक्कै थाहा हुन्छ। तपाईँले यसरी तान्नुभयो भने कुन कोलममा के छ भने ठ्याक्कै यसले थाहा हुन्छ, यो ठ्याक्कै आउँछ यो। मैले फेरि भने यसलाई अब बराबर COLUMN column लेख्ने अनि ब्राकेट ओपन ब्राकेट क्लोज गर्नुभयो भने यसको कोलम सङ्ख्या कति हो ठ्याक्कै थाहा हुन्छ, 2 हो। यसो तान्यो भने ठ्याक्कै त्यहाँ आउँछ। यी हामीलाई यो सबै चाहिँ चाहिन्छ, यो यहाँसम्म चाहिँ चाहिन्छ। यो 34 अन्तिमसम्म हाम्रो कति छ, 34 सम्म छ, 1 देखि लिएर 34 सम्म छ।
हुन्छ केशव सर, म अलिकति अगाडि बढेँ है।
ल ल ल
हुन्छ, हस्। यहाँसम्म हामीले चाहिँ अहिले यो टेबलको नाम दिइसकेका छौँ। जस्तो टेबलको नाम के रह्यो भनेर हेर्नको लागि यहाँहरूले यो जुन, सरी मैले सेयर गर्नै भुलिराखेको रहेछु, स्क्रिन सेयर गरौँ, स्टप गरिदिनु त सर हजुरले।
सर, तपाईँले मलाई माग्नु, मैले तपाईँलाई दिन्छु यो।
ए हुन्छ, ल ल ल,
कन्ट्रोल माग्नु त।
खोइ त कसरी पो राख्नुभयो टेबलको नाम राख्न उहाँले के गर्नुभयो भने यो टेबललाई सट्ट सेलेक्ट गर्नुभयो। हुन त हामीले यो तल मात्रै गरे पनि हुन्छ, सबै टेबललाई सेलेक्ट गरे पनि हुन्छ, कुरा एउटै हो। मैले सट्ट यतिलाई चाहिँ मैले सेलेक्ट गरेँ।
सबैलाई हुन्न सर, पुण्य सर, त्यसो सबैलाई हुन्न सर, उसले एउटा भिडियो मान्दैन, तपाईँले वानदेखि नै गर्नुहोस्।
हजुर, मान्न त मान्छ सर।
त्यहाँबाट मान्छ ल।
ल ठिक छ, सजिलोको लागि मैले यति गरेँ। अब हामी यो यसलाई नेम बक्समा जाउँ र नेम बक्समा नाम दिउँ। मैले यसलाई चाहिँ टेबल 1 भनेर नाम दिएँ, टेबल 1। ल इन्टर गरौँ। यति भइसकेपछि यो हाम्रो टेबलको नाम रह्यो।
यसको नाम
अब यहाँले यो टेबलको नाम, यो टेबल एरिया कति भयो त भनेर हेर्न चाहनुहुन्छ भने यो कुनै पनि यो हामीले सेलेक्ट गरेको यो एरिया, यो रेन्जभित्र क्लिक गर्नुहोस्। त्यस पछाडि नेम बक्समा जानुहोस्, यहाँनिर टेबल 1 भयो, हामीले चाहिँ अहिले राखेको नाम हो, त्यो नाम यहाँ आइसकेको छ। यो त्यसले रेन्ज पनि देखाइसकेको छ, टेबल सेलेक्ट भइसकेको छ। अब हामी केही गर्दैनौँ, हामी ग्रेड सिटमा जान्छौँ। दोस्रो सिटमा छ हाम्रो ग्रेड सिट चाहिँ यहाँनिर छ। यहाँ हामी के गर्छौँ भने मैले अलिकति यहाँ थोरै यहाँहरूलाई यहाँनिर हेर्नुहोस् है त, यो रोल नम्बर हामीले कुनै पनि विद्यार्थीको ग्रेड सिट अलग अलग हेर्नु छ। सबै विद्यार्थीको ग्रेड सिट चाहिँ यहाँ 6 जना विद्यार्थी छन्, यी 6 जना विद्यार्थीको ग्रेड सिट बनाउनु छ। त्यसैले हामी के गर्छौँ त भन्दा त्यो 6 जना विद्यार्थीको अलग अलग हेर्नुपर्ने हुँदा हामी केबाट हेर्छौँ त भन्दा रोल नम्बरबाट त्यो विद्यार्थीको ग्रेड सिट हेर्छौँ। जसको लागि मैले त्यो रोल नम्बरबाट ग्रेड सिट प्रत्येक विद्यार्थीको चाहिँ सर्च होस् भन्नको लागि यो रोल नम्बर भएको सेलमा योसँग लिङ्क गरौँ।
यसलाई हामी सर्च बक्स भनौँ, यो रोल नम्बर भएको ठाउँमा मैले 1 टाइप गरेँ, यहाँनिर 1। अब यो 1 चाहिँ मैले के गरेँ भने यो भित्र लिङ्क गराइदिन चाहेँ। जस्तो यो यता देब्रेपट्टि हेर्नुभयो भने यहाँनिर पनि रोल नम्बर लेखेको छ, यसैलाई is equal to गर्नुहोस् र यो परकोसँग यहाँले लिङ्क गरिदिनुहोस्, is equal to N7। N7 भनेको अहिले हाम्रो यो रोल नम्बर यो एक्टिभ भइराखेको छ, यो सेलेक्ट भएको रोल नम्बर यो सेलसँग मैले चाहिँ लिङ्क गराएँ। अब इन्टर गरेँ। अब यो अहिले रोल नम्बर 1 को ग्रेड सिट भयो। यदि यहाँले रोल नम्बर 2 को ग्रेड सिट चाहनुहुन्छ भने अब 2 टाइप गरिदिनुहोस्, यहाँ रोल नम्बर 2 को भयो, यता पर चेन्ज भयो। त्यस्तै गरेर रोल नम्बर 6 को हेर्नुहुन्छ भने यहाँले 6 टाइप गरिदिनुहोस्, अहिले रोल नम्बर 6 को ग्रेड सिट भयो। हामी त्यही कुरालाई भिलुकअपबाट अब यो रोल नम्बर चेन्ज भयो। अब यतापट्टि विद्यार्थीको जस्तो रोल नम्बर 1 को हो त, रोल नम्बर 1 को हो त, त्यो त हामीले अहिले देख्न सकेनौँ। र रोल नम्बर 1 को हो त भन्दा हामी यहाँनिर अब भिलुकअपको फर्मुला युज गरेर हेरौँ के हुँदो रहेछ। जस्तो रोल नम्बर 1 हाम्रो चाहिँ यहाँनिर यो लेजरमा हेर्नुहोस् त दिव्या गिरी। अब केशव सरले यहाँ के गरिराख्नु भएको छ भने यहाँनिर यो कोलमलाई उहाँले चाहिँ नम्बरिङ गर्नुभएको छ। जस्तो उहाँले फर्मुलाबाट नम्बरिङ गर्नुभयो, जसरी गरे पनि हुन्छ। मैले चाहिँ ल फर्मुला युज गरिनँ, मैले चाहिँ सिरिज फिल गरेँ, कुरा एउटै हो। सिरिज फिल गरेँ मैले, दुईटासम्म नम्बर हामीले हिजो अस्ति सिकेको छौँ। नम्बरको हकमा दुईटा नम्बर हामीले टाइप गरिसकेपछि बाँकीलाई ड्र्याग गऱ्यौँ भने यो चाहिँ सिरिज फिल भयो। यहाँसम्म गरौँ। अहिले चाहिँ 33, यहाँ जम्मा 33वटा कोलम हामीले यो टेबलमा प्रयोग गरेका छौँ। अब यहाँ हेर्नुहोस् है त, रोल नम्बर भएको कोलम 1 रहेछ, नाम भएको 2 रहेछ, त्यस्तै गरेर यो नेपालीको थ्योरी भएको 3 रहेछ, त्यस्तै गरेर नेपालीको टोटल भएको चाहिँ 11 रहेछ, त्यस्तै ग्रेड भएको हाम्रो 13 रहेछ र जिपी भएको 14 रहेछ। त्यस्तै गरेर टोटल मार्क्स भएको कोलम हाम्रो चाहिँ यहाँ हेऱ्यौँ भने 29 रहेछ। त्यस्तै गरेर टोटल जिपिए भएको चाहिँ हाम्रो 32 रहेछ। अब हामीले यो ग्रेड हेर्ने, यो अन्तिममा ग्रेड हामी टोटल ग्रेड हेर्दैनौँ, यसलाई हाइड गरे पनि भयो। यहाँहरूले चाहिँ हाइड गर्ने पनि सिकिसक्नु भएको छ, हाइड र अनहाइड गर्ने, हाइड गरे पनि भयो। अब यही कुरालाई हामी भिलुकअपबाट ग्रेड सिटमा त्यो फर्मुला प्रयोग गरेर रोल नम्बर 1 का आवश्यक कुराहरू हेरौँ। जस्तो अर्को पनि एउटा, जस्तो यहाँ टोटल स्टुडेन्ट भनेको छु मैले, यो टोटल स्टुडेन्ट भनेको ठाउँमा लेजरमा कतिजना हाम्रा विद्यार्थीहरू छन् त्यो पनि हामी त्यहाँ चाहिँ हेर्न सक्छौँ। जसको लागि यो चाहिँ भरे प्रिन्ट गर्ने कुरामा कतिवटा चाहिँ ग्रेड सिट प्रिन्ट गर्नुपर्ने रहेछ भनेर पनि हामीलाई सजिलो हुन्छ त्यस बेला। जसको लागि यो टोटल स्टुडेन्टका लागि एउटा सानो फर्मुला प्रयोग गरौँ। Is equal to मैले काउन्ट ए को फर्मुला यहाँ चाहिँ प्रयोग गर्न गएँ, COUNT count A open bracket. अब यहाँ आउनुहोस्, लेजरमा आउनुहोस्। त्यस पछाडि हामी यो विद्यार्थी भएको, विद्यार्थीको नाम भएको यो दिव्या गिरीदेखि ल आउनुहोस् तल। ल हामीले चाहिँ अहिले यति नामहरू यहाँ चाहिँ त्यो रेन्ज त्यति सेलेक्ट गऱ्यौँ। अब हामी ब्राकेट बन्द गर्छौँ र इन्टर गर्छौँ। अहिले यहाँले देख्नुभयो 6 जना त्यहाँ विद्यार्थीहरू छन्। यदि यहाँको लेजरमा विद्यार्थी थपियो, कुनै अर्को एउटा चाहिँ राम भन्ने विद्यार्थी थपियो भने मैले यहाँ फन्टलाई मिलाउन गएँ, फन्ट चेन्ज गरेँ मैले, क्यालिब्री फन्ट। ल यहाँनिर मैले चाहिँ राम भन्ने विद्यार्थी एउटा थपिदिएँ भने अब विद्यार्थी सङ्ख्या एकछिन यसलाई चाहिँ हामी तलैसम्म अब हेर्नुहोस् त, यतापट्टि गएर हाम्रो ग्रेड सिटमा विद्यार्थी सङ्ख्या 7 आइसकेको छ। त्यस्तै यता विद्यार्थी घट्यो, ल यहाँले चाहिँ विद्यार्थी हाम्रो चाहिँ विद्यार्थी यो छैन भने पनि, ल यो गोपाल पनि छैन भने यतापट्टि हेर्न सक्नुहुन्छ विद्यार्थी सङ्ख्या 5 भयो। यो पनि हामीलाई त्यो प्रिन्ट गर्ने बेलामा सहज हुन्छ भनेर यहाँ राखिएको हो। अब रोल नम्बर 1 को आवश्यक डाटा हामी यहाँनिर ल्याउनको लागि के गर्ने त भन्दा भिलुकअपको फर्मुला प्रयोग गर्दैछौँ। ल, जसको लागि यहाँहरूले ध्यान दिएर हेर्नु होला, एकदमै सिम्पल छ, कुनै जटिल छैन। यहाँनिर यो सेलमा हामी फर्मुला सेट गरौँ, उसको नाम ल्याउँ। यहाँनिर मैले सुरु गरेँ is equal to VLOOKUP open bracket। त्यस पछाडि यहाँ हेर्नु त, हामीले अघि भनेका छौँ नि केबाट हेर्ने त यो भ्याल्यु, रोल नम्बरको आधारमा त्यो विद्यार्थीलाई हेर्ने हो नि त। त्यसैले यो सेल सेलेक्ट गरिदिनुहोस्। यो भनेको हाम्रो B4, यो गरे पनि भयो, N7 सोझै गरे पनि भयो, यहाँले जुन गरे पनि भयो। मैले अहिले चाहिँ यही रोल नम्बर B4 select गरेँ, कमा दिनुहोस्। त्यस पछाडि यहाँ यसले भनिराखेको छ कि यहाँ हेर्नुहोस् है तलतिर भिलुकअप, अनि यसले भ्याल्यु भनेको छ। भ्याल्यु हामीले चाहिँ B4 यसबाट, यो B4 सेलबाट हेर्दैछौँ। अनि टेबल एरे भन्यो हो, त्यो टेबल एरे भनेको हाम्रो टेबल थियो नि अघि, हामीले टेबलको नाम दिएका छौँ नि, त्यो लेजरको नाम, त्यो लेजरलाई हामीले चाहिँ त्यहाँ टेबल 1 भनेर नाम दिएका छौँ। यहाँले त्यो नाम नदिने हो भने प्रत्येक पटक त्यो टेबललाई सेलेक्ट गर्नुपर्ने हुन्छ, त्यो झन्झट हुन्छ र त्यस्तो नहोस् भन्नको लागि त्यो नाम दिएको हो टेबलको। त्यसैले यहाँ टेबलको नाम जे त्यो अघि नाम जे दिनुभएको छ त्यही नाम टाइप गरौँ। जस्तो टेबल 1 उ त्यहाँ आइसकेको छ, हेर्नु त टेबल TABLE table 1। अब यहाँले के गर्नु पर्यो, कमा दिने। कमा दिइसकेपछि फेरि यसले चाहिँ के भनेको छ, कोलम इन्डेक्स भनिराखेको छ। त्यो अघि कोलमलाई हामीले चाहिँ नम्बर दिएको थियो नि, त्यो नम्बर भनेको हाम्रो चाहिँ 2, नाम चाहिँ हाम्रो कति कुन कोलममा छ त भन्दा 2 मा छ, त्यसैले मैले त्यसलाई 2 गरेँ। अब कमा दिउँ र कमा दिइसकेपछि यहाँ ट्रु र फल्सको लागि हामीले चाहिँ 1 अथवा 0 गर्नुपर्ने हुन्छ। अहिले मैले यसलाई 0 गरेँ। अब ब्राकेट बन्द गरौँ, इन्टर गरौँ। यो अवस्थामा रोल नम्बर 1 को नाम दिव्या गिरी आइसकेको छ। यहाँहरूले लेजरमा गएर हेर्न सक्नुहुन्छ दिव्या गिरी। अत्यन्तै सजिलो, त्यस्तो केही गाह्रो नै छैन यो। जस्तो अब यहाँ हेर्नुहोस् है त, यहाँबाट चेन्ज गरिदिनुहोस्। रोल नम्बर 2 को हो त? आर्जु बेसरा। रोल नम्बर 3 को हो त? सरी, यो सर्च बक्समै रोल नम्बर भएकै त्यही सेलमा टाइप गर्नुहोस् रोल नम्बर 3 र इन्टर गरौँ, भूमिका अधिकारी। यसरी हामी सम्बन्धित विद्यार्थीको डाटालाई यतापट्टि लेजरमा, सरी यो ग्रेड सिटमा चाहिँ भिलुकअपको फर्मुलाबाट ल्याउन सक्छौँ। अब हामीलाई डेट अफ बर्थ चाहियो भने हाम्रो लेजरमा हुनु पर्यो आवश्यक कुराहरू। डेट अफ बर्थ चाहियो भने यहाँ डेट अफ बर्थ हुनु पर्यो। त्यस्तै गरेर अर्को चाहिँ डेट अफ बर्थ बिएसमा भयो, अर्को एडीमा चाहियो भने पनि यहाँ एडीमा हुनु पर्यो त्यो डेट अफ बर्थ। त्यही कुरालाई उतापट्टि लगेर यहाँ त्यही फर्मुला सेट गरिदिने हो। यो जे जे हामीलाई भिलुकअप भनौँ न त्यो लुकअप गर्नु छ, त्यो लुकअप गर्ने कुराहरू चाहिँ सबै नै यतापट्टि हुनुपर्छ। सबै कुराहरू यो टेबलमा हुनुपर्छ, तब मात्र यो लेजरमा भएको कुरा उतापट्टि लान हामी देखाउन सक्छौँ। अब हामीलाई चाहिएको के हो त? अब अरू कुराहरू यहाँ छैन, जस्तो फादर्स नेम पनि हाम्रो यतापट्टि छैन, हामीले राखेका छैनौँ अहिले, यहाँहरूले राख्न सक्नुहुन्छ। यो त एउटा आइडिया मात्रै यहाँ सेयर गरिएको हो। अब हामीलाई चाहिने यो नेपालीको थ्योरी। अब नेपालीको थ्योरी कसरी ल्याउने त भन्दा हामीलाई के थाहा हुनु पर्यो, नेपालीको थ्योरी भएको यो कोलम कुन हो त? 3 रहेछ, यो कोलम 3 हो। त्यति ख्याल गर्नु भए पुग्छ, अरू केही पनि गर्नु परेन। यहाँ हेर्नु है त, अब यही फर्मुला कपी गरौँ हामी र यसको लागि हामीलाई यहाँ के गर्नु पर्यो भने पटक पटक यो जुन हाम्रो यो सर्च बक्स भन्ने मैले यो सर्च गर्ने सेल भन्ने मैले यो सेल चाहिँ पटक पटक दोहोरिने हुँदा भनेको यो N7 पटक पटक दोहोरिने हुँदा हामीले त्यो N7 लाई फिक्स गरिदिन सक्छौँ। सरी, मैले B4बाट गरेको छु। N7को लिङ्क B4मा गराएँ र B4लाई चाहिँ हामीले अहिले सर्च यसबाट चाहिँ हामीले आधार मानेका छौँ भने अब यो B4लाई चाहिँ हामी फिक्स गरिदिउँ र त्यो फिक्स गर्न हामीले पटक पटक सिकिसकेका छौँ। हामीले डलर साइनद्वारा यसलाई फिक्स गर्छौँ। मैले चाहिँ डलर साइन लगाएँ। डलर साइनको लागि मैले किबोर्डबाट F4 press गरेँ र इन्टर गरेँ। अब यति गरिसकेपछि यही फर्मुला हामी कपी गरौँ, कन्ट्रोल C। अब ल्याएर यहाँ हेर्नु त हामीलाई कहाँ कहाँ चाहिने, हामीलाई दुईटा विषय छ हाम्रो। ल, दुईटा विषयको लागि मैले ल यहाँ पेस्ट गरेँ, कन्ट्रोल भी। ल, सबैतिर भूमिका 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 भनेर आयो। अब यहाँ हेर्नुहोस् है त, हामीले के गर्नु पर्यो त, यहाँ माथि हेर्नुभयो भने अरू केही गर्नु परेन, टेबलको नाम पनि आइसकेको छ, is equal to VLOOKUP open bracket, अनि त्यो हाम्रो सर्च गर्ने जुन सर्च सेल भनौँ त्यो आइसकेको छ B4। अनि टेबल हाम्रो चाहिँ त्यो टेबल एरे टेबल रेन्ज आइसकेको छ। त्यस पछाडि चाहिँ कोलम इन्डेक्स, कोलम इन्डेक्स भनेको यहाँ 2 आयो, प्रत्येकमा 2 छ। किन भन्दा हाम्रो यो अघि जुन यो नाम ल्याउँदाखेरि त्यो 2 मा छ नि त, त्यसैले त्यो 2 आयो। अब हाम्रो कतिमा छ त, त्यो 2लाई मात्रै चेन्ज गर्नु पर्यो। 2लाई चेन्ज गर्ने भनेको अघि हामीले थाहा पाइसकेका छौँ, नेपालीको थ्योरी चाहिएको हो, त्यसैले यो 3मा, यो तेस्रो कोलममा यो चाहिँ इन्डेक्स चाहिँ हाम्रो के अरे यो कोलम इन्डेक्स चाहिँ 3 रहेछ, त्यसैले त्यसलाई हामी 3 गरिदिउँ। यहाँ हेर्नु है, यहाँ गएर हामीले यो 2 भएको ठाउँमा 3 गरेर इन्टर गरौँ। यो अवस्थामा त्यहाँ चाहिँ 25 आयो। 25 भनेको हाम्रो भूमिका अधिकारीको 25 भयो। त्यस्तै गरेर हाम्रो दिव्या गिरी रोल नम्बर 1 को चाहिँ 45 आउनु पर्यो। अब ग्रेड सिटमा जानुहोस्, रोल नम्बर 1 टाइप गर्नुहोस्, इन्टर गर्नुहोस्, 45 यहाँ आइसकेको छ। त्यस्तै गरेर अब हामी प्र्याक्टिकलको हेरौँ त। प्र्याक्टिकलको मार्क्स भएको कोलम कुन हो त? प्र्याक्टिकलको यो हो भनेपछि 7 रहेछ। यसलाई अलिकति मैले हाइलाइट गर्न चाहेँ। अर्को यो टोटललाई पनि गरौँ। टोटल मार्क्सलाई परेन, हामी ग्रेडमा हेर्छौँ, ग्रेडमा हेर्छौँ र जीपी हेर्छौँ। यतिलाई मैले अलिकति यसको थिम कलर चाहिँ मैले यो बनाइदिएँ। ल, यहाँहरूलाई प्रश्न होला। ल, अब यहाँनिर हेर्नु है त, नेपालीको प्र्याक्टिकल भएको कोलम चाहिँ हाम्रो 7 रहेछ। अब जाउँ ग्रेड सिटमा, मैले यहाँनिर यसैलाई अरू एउटै हो, अघि फिक्स गरिसकेका छौँ। अब यो 2लाई 7 गरौँ, इन्टर, 25 आइसक्यो। त्यस्तै गरेर अब फाइनल ग्रेड र फाइनल यो ग्रेड पोइन्ट हेरौँ, कतिमा छ त हाम्रो ग्रेड हेर्नुहोस् त, 13मा छ। त्यस्तै ग्रेड पोइन्ट 14मा छ। अब ग्रेड सिटमा गएर फाइनल ग्रेडको कोलम मिलाउँ, 13, इन्टर। अब हाम्रो चाहिँ ग्रेड पोइन्ट 14मा छ, इन्टर। अब मिल्यो कि मिलेन यहाँ हेर्नुहोस् है त, यसलाई मैले सेन्टरमा राखेँ। अब यहाँनिर रोल नम्बर 2 को हेरौँ, चेन्ज भयो। रोल नम्बर 6 को हेरौँ, चेन्ज भयो। यहाँ माथि हेर्नु त, रोल नम्बर 6 को चाहिँ हाम्रो के छ भन्दा नाम छैन। रोल नम्बर 6 यहाँनिर हेरौँ, नाम छैन, त्यसैले त्यो खाली भएर आयो। यहाँले चाहिँ नाम राखिदिनु भयो, मदन भनेर राखिदिनु भयो। अब यहाँ गएर हेर्नुभयो भने मदन आइसक्यो, तल पनि यहाँ मदन आयो। त्यो हामीले यहाँ चाहिँ त्यो कोलम मिलाउन बाँकी छ, त्यही कपी गरेको थियो, त्यसरी आएको हो। अब यहाँ हेरौँ है त, यो चाहिँ हाम्रो इङ्ग्लिसको लागि थ्योरी यो 15 रहेछ, त्यस्तै गरेर प्र्याक्टिकलको 19 रहेछ। अब यसलाई 15 गराउँ, अनि प्र्याक्टिकलको 19 गरौँ, त्यस्तै गरेर फाइनल ग्रेड र ग्रेड पोइन्ट हेरौँ। टोटलमा ग्रेड हाम्रो चाहिँ 25 र 26, इङ्ग्लिसको टोटल त्यही हो। यो रहेछ 25, यो रहेछ 26। अब यतापट्टि हेरौँ है त, लेजरमा गएर हेरौँ। यहाँनिर रोल नम्बर 6 को यहाँ चाहिँ भ्याल्यु छैन, त्यसैले त्यो खाली आयो। अब यसलाई चेन्ज गरेर हेरौँ, रोल नम्बर 4 को हेरौँ, भ्याल्यु आइसकेको छ। यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न?
एकपटक फर्मुलादेखि भन्नुभएको छ सर।
हजुर।
अनि त्यो अगाडि जो टेबल सिलेक्ट नगरेर त्यो टेबल 1 कसरी भयो भन्ने आएको छ एउटा।
ए हजुर हजुर।
अनि फेरि यो अगाडिको टेबलदेखि फेरि एकपटक रिपिट गरिदिनु भन्ने पनि कुरा आएको छ सर। एकचोटि यसलाई सुरुको त्यो टेबलदेखि टेबल नेम दिनेबाट सर भनिदिनु पर्ला।
हुन्छ सर, हुन्छ हुन्छ। सर म्यामहरूले एकपटक ध्यान दिएर हेर्नुहोला। यहाँ के गरिएको छ भने यो टेबललाई हामीले टेबलको नाम नदिँदा पनि हुन्छ, तर यो टेबल रेन्ज त्यसले त्यो भिलुकअपको फर्मुलामा पटक पटक हामीले यो टेबल रेन्ज सेलेक्ट गर्ने झन्झट हुन्छ। सेलेक्ट गरेर पनि हुन्छ, तर त्यो नहोस् भन्नको लागि यो टेबलको नाम दिएको हो। र म फेरि एकचोटि यो नामलाई हटाउँछु। यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ कसरी हटाउने भन्ने कुरा पनि। टेबल नाम हटाउनको लागि के गर्ने भने यहाँहरू फर्मुलाजमा जानुहुन्छ, त्यस पछाडि यो नेम म्यानेजर भन्ने छ, यहाँ जानुहुन्छ। यहाँ हेर्नु त टेबल 1 भनेर दुईटा रहेछ। यो माथिल्लो टेबल 1 चाहिँ ए लेजर रहेछ, टेबल होइन लेजर 1 छ। हामीले त्यसलाई छोडिदिउँ, लेजर होइन, हाम्रो टेबल 1 यो हो। यसलाई सेलेक्ट गर्नुहोस् र यहाँ डिलिट भन्ने यसलाई डिलिट गरिदिनुहोस्, ओके गरिदिनुहोस्। अहिले हामीले नाम हटायौँ, हेर्नु है, यो यसको नाम छैन यहाँनिर। अब नेम बक्समा हेर्नुहोस् त, यहाँ नाम छैन। यो लेजर 1 भनेको यो हामीले चाहिँ यो मैले सबैलाई नाम दिएको रहेछ पहिला, त्यसलाई छोडिदिउँ। हामीले नयाँ यसलाई चाहिँ नाम दिएका छौँ, त्यो नयाँ नाम दिउँ। यसलाई सेलेक्ट गरौँ, एकचोटि सेलेक्ट गरौँ। रोल नम्बर 1 देखि मैले यहाँसम्म सेलेक्ट गरेँ। यसलाई यहाँको आवश्यकता अनुसार सुरुमा काम गर्दै गर्दा जति विद्यार्थी छन् यो तल यो जति पनि यहाँले सेलेक्ट गर्न सक्नुहुन्छ। त्यो नाम दिँदाखेरि यो खालीमा नाम दिनुभयो भने पनि आपत्ति छैन, यहाँले जति पनि नाम दिन सक्नुहुन्छ, यो जत्रो टेबल पनि बनाउन सक्नुहुन्छ। यहाँका चाहिँ 100, 200, 300 जति विद्यार्थी हुन् त्यो यहाँलाई चाहिँ जत्रो चाहिन्छ त्यत्रै टेबल चाहिँ टेबलको नाम दिन सक्नुहुन्छ। यहाँले चाहिँ यता कोलम पनि बढाएर दिन सक्नुहुन्छ, आवश्यकता अनुसार यहाँले दिने हो। अहिले हामीले यतिमै यो सानो टेबललाई चाहिँ नाम राख्दैछौँ, जसको लागि यहाँनिर हामी टाइप गरौँ। मैले टेबल 1 भनेको थिएँ, अब त्यहाँ टेबल 1 नै राख्नुपर्ने भयो, किनभने उता कि त अर्को नाम दिने हो भने चाहिँ पछाडिपट्टि त्यो भिलुकअप गरेको ठाउँमा पनि त्यही नाम राख्नुपर्ने हुन्छ। त्यसैले अथवा यहाँहरूले सुरुदेखि भन्नुभएको छ अझै प्रष्ट हुन्छ, मैले नामै फेरेँ। ल यसलाई चाहिँ टेबल 3 भनेर नाम राख्ने एकछिनको लागि।
टेबल 3 हेर्नुहोस् है। अब इन्टर गरौँ, यो नाम चाहिँ भइसक्यो टेबल 3। हेर्नुहोस् त, यति यो सेलेक्ट भए जति टेबलको नाम चाहिँ 3 भयो। यहाँ पोजिसन राखिएको छैन, पोजिसन पनि राख्दा हुन्थ्यो, त्यहाँ सेलेक्ट गरिएन, ठिकै छ। अब यहाँले टेबलको नाम राख्न जान्नुभयो। टेबलको नाम राखिसकेपछि यो रोको नाम राख्न त यसरी यो कोलमको नाम त हामीले फर्मुलाबाट राखे पनि भयो। अघि सरले चाहिँ is equal to column open bracket अनि ब्राकेट बन्द गरेर इन्टर गरिसकेपछि त्यो फर्मुलाद्वारा कोलमको नाम आएको थियो। मैले चाहिँ यसलाई सिरिज फिल गरेर राखिदिएँ। कुरा कसरी राख्नुहुन्छ यहाँको इच्छाको कुरा हो। अब यति भइसकेपछि भिलुकअपको लागि हामीले चाहिने कुराहरू पुरा गरायौँ। त्यसले टेबल नाम, टेबलको रेन्ज माग्थ्यो, टेबल रेन्ज पनि भयो, हामीले टेबलको नामाकरणै गरिदियौँ। त्यस पछाडि यो कोलमलाई पनि हामीले नम्बरिङ गऱ्यौँ। यति भइसकेपछि फेरि ग्रेड सिटमा जाउँ। अहिले यहाँनिर हेर्नु त, यो किन ह्याजेज आयो भन्दा त्यो टेबलको नाम फरक छ नि त, त्यही कारणले त्यस्तो भएको हो। अब यसलाई हटाइदिनुहोस्। मैले चाहिँ यसलाई क्लियर कन्टेन्ट गरेँ। ल,
यसको सबै क्लियर कन्टेन्ट गर्नु र त्यो रोल नम्बरदेखि बताइदिनु।
हुन्छ सर। ल, यो पनि मैले हटाएँ। यो त बुझ्नुभयो होला, यो चाहिँ हामीले काउन्ट ए को फर्मुला प्रयोग गरेका छौँ। लेजरको नामलाई सेलेक्ट गरेर यो सङ्ख्या आएको हो। यहाँ माथि फर्मुला बारमा त्यो फर्मुला देखिराखेको छ। अथवा त्यसलाई पनि क्लियर गर्ने हो भने मैले फेरि त्यो पनि हटाएँ। Is equal to count A open bracket लेजरमा जाउँ र नाम भएको कोलमको सेल यो सबै जहाँसम्म छ त्यतिलाई हामी ब्राकेट बन्द गरौँ, इन्टर गरौँ। यो अवस्थामा हाम्रो अहिले 6 जना विद्यार्थी छन् भन्ने कुरा प्रष्ट भयो। अब रोल नम्बरको लागि यहाँले यहीँबाट गर्दा हुँदैन भन्ने कुरा आउला। यो यता देब्रेपट्टिबाटै गर्दा के हुन्थ्यो भन्ने, यहीँ चाहिँ रोल नम्बर 1 गरेर यहीँ 2 गर्दा पनि हुन्थ्यो नि भन्ने कुरा आउला। तर हामीले के गर्ने एउटा प्र्याक्टिस गरौँ भने हामीले यसलाई प्रिन्ट गर्नुपर्छ, प्रिन्ट आउट गर्नुपर्ने हुन्छ। त्यस अवस्थामा यो ग्रेड सिटलाई कतिपय कुरामा हामीले चाहिँ ग्रेड लेजर र ग्रेड सिटलाई त्यो त्यहाँ प्रयोग गरिएका फर्मुलाहरूलाई लक गर्नुपर्ने हुन्छ र लक गरिएन भने काहीँ न काहीँ त्यो चाहिँ हाम्रो फर्मुला बिग्रियो भने हाम्रो त्यो सिङ्गो हाम्रो त्यो मेहनत नै खेर जान्छ, हामीले गरेको काम नै खेर जान्छ। फर्मुला बिग्रियो भने त हाम्रो सबैतिर बिग्रिन्छ, त्यो रिजल्ट नै बिग्रिन्छ। र त्यसको लागि यहाँले चाहिँ यो प्रिन्ट गर्ने जुन प्रिन्ट एरिया छ, यति यो भाग, योदेखि भित्रको भाग सकेसम्म काहीँ पनि केही गर्न नसक्ने बनाउनुहोस्, लक गरिदिनुहोस् त्यो भागलाई। र जति पनि काम गर्नुहुन्छ बाहिरबाट गर्नुहोस्, एडिट गर्ने कुराहरू सबै बाहिर हुन्। प्रिन्ट जुन गर्ने जुन एरिया भन्दा आउटसाइडमा बनाउनु भयो भने यहाँलाई चाहिँ धेरै सहज हुन्छ भन्ने मैले सल्लाह दिएँ। त्यसैले अब यहाँ भित्रबाट होइन, मैले चाहिँ किन यसो गर्न खोजेको भन्दा यो बाहिरबाट प्रिन्ट गर्ने एरिया भन्दा जुन यो आउट एरियामा चाहिँ यहाँले त्यो रोल नम्बर सर्च गर्ने, जुन रोल नम्बर टाइप गर्ने एउटा सेल बनाउनुहोस्, सर्च बक्स पनि भन्न सकियो यसलाई। अब यो सेललाई यो रोल नम्बरसँग लिङ्क गराइदिनुहोस्। यता यो जुन N6 N7 मा भएको जुन नम्बर छ रोल नम्बर, यो रोल नम्बरलाई यहाँले B4 सेलमा लिङ्क गराउनुहोस्। यहाँले यो B5 मा पनि गर्न सक्नुहुन्छ, आवश्यकता अनुसार जता पनि गर्न सक्नुहुन्छ। अहिले यहाँ चाहिँ मैले B4 मा गराएँ र B4 नै हुनुपर्छ भन्ने चाहिँ होइन, मैले चाहिँ B4 मा गराएँ। Is equal to हेर्नुहोस् त, is equal to दिनुहोस् अनि यहाँले यताको सेललाई N7 लाई सेलेक्ट गर्नुहोस्, इन्टर गर्नुहोस्। अहिले रोल नम्बर 1 भयो, अब यसलाई 3 गर्नुहोस्, इन्टर गर्नुहोस्, रोल नम्बर 3 भयो। यहाँसम्म क्लियर हुनुहुन्छ। अब विद्यार्थीको नाम चाहियो हामीलाई, रोल नम्बर 3 को हो, रोल नम्बर 1 को हो, त्यो चाहियो। जसको लागि अब रोल नम्बर 1 को रहेछ त फर्मुला प्रयोग गरेर हेरौँ। भिलुकअप Is equal to VLOOKUP। यहाँले चाहिँ भिएल टाइप गर्ने बित्तिकै यहाँ भिलुकअप आइसकेको छ। यसैलाई डबल क्लिक गरिदिनुहोस्। त्यस पछाडि यो कोलम भए, सरी, यो रोल नम्बर भएको सेल यो बाहिरै गरे पनि हुन्छ है। यो जस्तो N7, यहाँ हेर्नु त, यो यसैलाई गरौँ नि त अहिले हामी। ल, N7 मैले सेलेक्ट गरेँ, N7 यसैलाई गर्दा पनि हुन्छ, किन भित्र मात्रै भन्ने कुरा होला। N7, अब कमा दिनुहोस्। त्यस पछाडि टेबल एरे फर्मुलामा यहीँ छ, भ्यालु दिइसकेपछि लुकअप भ्यालु चाहिँ हाम्रो N7 भयो। त्यस पछाडि हामी चाहिँ यो टेबल एरे हाम्रो टेबलको चाहिँ त्यो अघि नाम दिएको टेबललाई यहाँनिर चाहिँ हामीले त्यो टेबलको रेन्जलाई टाइप गरौँ। मैले टेबल 3 भनेर नाम दिएको छ। टेबल 3 टिए गर्ने बित्तिकै यहाँ आइसकेको छ। यसलाई डबल क्लिक गरिदिनुहोस्, कमा दिनुहोस्। त्यस पछाडि टेबल के अरे कोलम इन्डेक्स भनौँ, त्यो इन्डेक्स चाहिँ कतिमा छ त भन्दा हाम्रो त्यो नाम भएको, हामीले यहाँ त नाम चाहिएको हो नि त, विद्यार्थीको नाम चाहिएको हो, त्यसैले त्यो नाम चाहिँ हाम्रो दोस्रो कोलममा छ। दोस्रो कोलम भएको हुनाले 2 गर्नुहोस्, कमा दिनुहोस्, 0 गर्नुहोस्, ब्राकेट बन्द, इन्टर। दिव्या गिरी रोल नम्बर 1 प्रष्ट छ। रोल नम्बर 2 हेर्नुहोस्, आरजु बेसरा। अब यहाँले यो जुन रोल नम्बर सर्च गर्नको लागि जुन बनाएको यो सर्च बक्स हो, त्यसलाई यहाँले
जिरो किन सर भन्ने क्वेसन आयो सर।
ए जिरो चाहिँ त्यो भनौँ न यहाँनिर यहाँ हेर्नुहोस् है त, यसैले यहाँ चाहिँ मैले यसलाई यहाँ हेर्नुहोस् त, यो ट्रु र फल्स भनेर आउँछ। यो तपाईँले 0 राख्नुभयो भने यसले चाहिँ ट्रुमा रिजल्ट दिने भयो, त्यो फल्स गर्नुभयो भने 1 राख्नुभयो भने चाहिँ फल्स, तर पनि यसले चाहिँ यो एप्रोक्सिमेट म्याच भनेको छ, 0 राखिदिनु भयो भने यहाँलाई धेरै सजिलो हुन्छ। 0 नै राखौँ न ल। यति भइसकेपछि अब बाँकी कुरा हामीलाई के के गर्ने हो त, के के चाहिने हो त? डेट अफ बर्थ मैले अघि भनिसकेँ, लेजरमा भयो हुनु पर्यो, जे जे हामीलाई चाहिँ उतापट्टि ग्रेड सिटमा देखाउनु छ ती कुराहरू सबै यो लेजरमा हुनुपर्छ। लेजरमा भएपछि हामी देखाउन सक्छौँ। अब यसैलाई कपी गरौँ, थ्योरीको लागि हामी कपी गरौँ यो तल। अब कपी गर्नको लागि मैले अघि पनि भने यो जुन दोहोरिने पटक पटक दोहोऱ्याउनु पर्ने जुन भ्यालु हो त्यसलाई चाहिँ फिक्स गरिदिनुहोस्। N7 हाम्रो पटक पटक दोहोरिन्छ, त्यसैले यसलाई हामी चाहिँ डलर साइन लगाएर फिक्स गरौँ। मैले डलर साइन लगाएँ, इन्टर गरेँ, यो हाम्रो फिक्स भयो। अनि टेबल नाम पनि हाम्रो चाहिँ त्यो अघि हामीले टेबलको नामाकरण गरेका छौँ, त्यसैले त्यो पनि हाम्रो त्यही हुने भयो। अब मात्र हाम्रो बदलिने के हो त भन्दा यो कोलम मात्रै, कोलम नम्बर मात्रै बदलिन्छ, बाँकी कुरा एउटै हो। यसैलाई कपी गरौँ, कन्ट्रोल सी गरेँ मैले, र हामीलाई कहाँसम्म चाहिन्छ त्यहाँसम्म हामी सेलेक्ट गरेर कन्ट्रोल भी। अब आरजु बेसरा, आरजु बेसरा आयो यहाँनिर, यसैलाई क्लिक गर्नुहोस्। र अब हामीलाई नेपालीको थ्योरी चाहिएको छ, त्यसैले थ्योरी भएको सेल, थ्योरी भएको कोलम यता हेर्दाखेरि हाम्रो यो 3 हो। यो विद्यार्थीले प्राप्त गरेको मार्क्स नेपालीको थ्योरी 3 कोलम 3 मा छ, त्यसैले यही कोलम 3 को यो कोलम हेडिङ यो 3 राखिदिनु त, नम्बरिङ गरेको चाहिँ 3। ग्रेड सिटमा गएर यसलाई यो 2 लाई 3 बनाइदिने, यहाँनिर 50 आयो रोल नम्बर 1 को। त्यस्तै गरेर हाम्रो प्र्याक्टिकल चाहिँ 7 मा छ, यसलाई यो 2 लाई 7 बनाऊ। अनि फाइनल ग्रेडलाई हाम्रो 13 मा फाइनल ग्रेड छ, 14 मा जीपी छ। फाइनल ग्रेड 13 गरौँ, मात्र कोलम चेन्ज गर्दैछौँ हामी, 13, अब यसलाई हामी 14। हेर्नु त, यति भइसकेपछि हाम्रो यो सबै हाम्रो चाहिँ चेन्ज भएर आयो। त्यस्तै गरेर हाम्रो इङ्ग्लिसको चाहिँ हाम्रो थ्योरी छ 15मा अनि प्र्याक्टिकल छ 19मा। 15 र 19 गर्नु पर्यो यसलाई। थ्योरी 15औं कोलममा छ, अर्को प्र्याक्टिकल चाहिँ हाम्रो 19औं कोलममा छ। त्यस्तै गरेर लेजरमा गएर त्यसको टोटल ग्रेड हेऱ्यौँ भने 25मा छ र ग्रेड पोइन्ट हेऱ्यौँ भने 26मा छ। यहाँ गएर यसलाई 25 बनाइदिउँ अनि ग्रेड पोइन्टलाई 26 गरौँ। सरी, यहाँ बिग्रियो, 47 आयो, त्यहाँ 16 भएछ, माथि 26 टाइप भएन, 16 टाइप भयो, त्यसलाई चाहिँ 26 गरौँ। ल, 2.8। अब अरू विद्यार्थीको पनि सबै यो चेन्ज भएर आउँछ। जस्तो 1 हेरौँ, अब 1को उसको चाहिँ जिपी के अरे इङ्ग्लिसमा 33 आयो थ्योरीमा, प्र्याक्टिकलमा 15 आयो, अनि उसको फाइनल ग्रेड सी आयो र ग्रेड पोइन्ट 2 आयो। त्यस्तै नेपालीमा 45, 25 अनि फाइनल ग्रेडमा बी प्लस र ग्रेड पोइन्ट 3.2 आयो। त्यस्तै गरेर अब जिपी, यहाँ तल जिपीको लागि पनि हामी यही कपी गरौँ, यही फर्मुला कपी गर्न सकियो। कन्ट्रोल सी, यहाँ ल्याएर पेस्ट गरिदिनुहोस्, कन्ट्रोल भी। त्यस्तै गरेर यता तल पनि यहाँले चाहिँ हाम्रो लेजरमा चाहिँ हुनु पर्यो, एटेन्डेन्स हुनु पर्यो, पोजिसन हुनु पर्यो, रिमार्क्स हुनु पर्यो, के के हुन्छ नि चाहिने कुराहरू सबै यहाँ राख्न सक्नुहुन्छ। अब यहाँनिर हामीले उतापट्टि अब निकालिसकेको छैन, पक्नुहोस् है त, लेजरमा यहाँ ए जिपिए निकालिसकेको रहेछ। ल, यो जिपिएलाई, जिपिए हाम्रो कतिमा छ? 32मा छ। त्यसैले ग्रेड पोइन्टमा यहाँनिर यो एभरेज ग्रेड पोइन्ट चाहिँ यहाँले मिलाउनको लागि यहाँ माथि हेर्नु त कतिमा भन्दा 33, 32, 32 हो, 33 होइन 32, 32मा त्यो कोलम मात्रै मिलाइदिनुहोस्, 32 इन्टर, ल 2.6 आएको रहेछ। यहाँ हेर्नु है त, रोल नम्बर 1 को जिपिए 2.6 हो होइन, हेरौँ हामी 2.6। त्यस्तै गरेर रोल नम्बर 2 को 3 हुनु पर्यो। अब यहाँले रोल नम्बर 2 को हेर्नुहोस् 3, यो मिल्यो। त्यस्तै गरेर अब हाम्रो बाँकी कुराहरू पोजिसन, त्यहाँ हामीले पोजिसन लेजरमा निकालिसकेका छैनौँ, पोजिसन निकालिदिउँ। Is equal to rank open bracket, अनि यहाँले केबाट निकाल्ने त, जिपिएबाट निकाल्ने कि यहाँले चाहिँ टोटलबाट निकाल्ने, कुरा एउटै हो, जेबाट पनि निकाल्न सक्नुहुन्छ। अघि सरले, केशव सरले चाहिँ जिपिएबाट निकाल्नु भएको थियो, मैले यहाँलाई चाहिँ यस टोटलबाट निकालेँ। ल, कुरा एउटै हो, केही फरक परेन, त्यही टोटलको पर जिपिए आएको हो। यसलाई चाहिँ कमा दिउँ। त्यस पछाडि यो रेन्ज सेलेक्ट गरौँ, रोल नम्बर 1 देखि कहाँसम्म हो त, यो सबै यो टोटल मार्क्सको रेन्ज सेलेक्ट गरिदिउँ अनि डलर साइन लगाउँ, F4 कमा 0 ब्राकेट बन्द इन्टर गरौँ र अब यसलाई ड्र्याग गरौँ।
ल, अब यहाँ देख्नुभयो रोल नम्बर 1 चाहिँ हाम्रो को भएछ, यो 446 1 भएछ, 445 चाहिँ दोस्रो भएछ, त्यस्तै गरेर तेस्रो चाहिँ हाम्रो 65 भएछ, अनि चौथो चाहिँ हाम्रो 59 भएछ, अनि पाँचौँ चाहिँ हाम्रो 56 भएछ। अब यसैलाई हेरौँ त, हाम्रो 33मा छ यो पोजिसन अथवा ऱ्याङ्क चाहिँ हाम्रो 33मा छ। अब यहाँ यही फर्मुला कपी गरौँ, कन्ट्रोल सी, पोजिसनमा पेस्ट गरौँ, कन्ट्रोल भी। अब यहीँ माथि हाम्रो 32लाई कोलम चाहिँ 33 हो भनेर 33 गरिदिउँ, इन्टर गरौँ। यहाँनिर के भयो, 33। हेरौँ यता के मिस्टेक भएको छ। ए, त्यो कुन रोल नम्बर भएको छ यतापट्टि हेरौँ, 2 को। के भयो?
त्यो तल फल्स देखायो सर।
यो फल्स त यतापट्टि यो पुरा नभएर हो, त्यसले त फरक
फल्स फाल्नु सर, फल्स फाल्नु त।
पक्न है, मेरो यहाँ लाइन गयो, म चाहिँ यहाँ अर्को पावर प्रयोग गर्दैछु यता लाइटको लागि। ल, यतापट्टि म मार्क्स यो छुटेको मार्क्स हालिदिउँ न यहाँनिर। मैले त्यहाँ चाहिँ 25 राखेँ। त्यस्तै गरेर यतापट्टि जाउँ, त्यहाँ मैले चाहिँ कतिको हो त्यो, 25को हो। ल, 25 राखिदिएँ। ल, अब यसलाई ड्र्याग गरौँ फेरि। ल, अब हेरौँ त।
त्यो ए यस्तो भएको सर, त्यो अघि हजुरले टेबल 3 गर्दाखेरि त्यसलाई सेलेक्ट गर्नु भएको थिएन।
ए एकदम ठिक छ, ठिक हो। यो चाहिँ हाम्रो यो पोजिसन चाहिँ यहाँ हेर्नु है त, टेबलमा यस टेबलको एरिया कति भएको थियो भन्दा टेबल 3। ल, यो चाहिँ हाम्रो टेबल रेन्जभित्र परेन, नपरेको कारणले त्यस्तो भयो। अब यसलाई पार्नको लागि फेरि हामी त्यो टेबलको चाहिँ त्यसको नाम हटाएर फेरि सेलेक्ट गर्छौँ यसलाई। जस्तो मैले त्यो काम पनि हजुर,
गरिहालेँ। फर्मुला जानु त, फर्मुलामा जानु त माथि
भनेको फर्मुला बारमा भन्नुभएको?
होइन, फर्मुला बार
ए हुन्छ हुन्छ, मैले बुझिसकेँ। म फर्मुला बार, सरी, म फर्मुलामा जान्छु। त्यस पछाडि यहाँनिर नेम म्यानेजरमा गएर यो टेबल 3लाई हामी चाहिँ
एएफलाई
रेन्ज बढाइदिउँ। एएफलाई चाहिँ हामी
मुन्द्र मुन्द्र तल त कोठामा त हो त्यहाँ एजी भन्नु, एजी।
ल,
एजी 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 ल,
अब यसलाई चाहिँ हामीले
क्लोज गर्नु। अब भइहाल्यो, अब आइहाल्यो आइहाल्यो।
ल, यति भइसकेपछि अब ग्रेड सिटमा जाउँ। ल, आइसक्यो। त्यो रेन्ज अघि चाहिँ हामीले सेलेक्ट नगरेको कारणले त्यो समस्या आएको थियो। त्यसैले हामीलाई जति आवश्यक पर्छ पहिला नै हामीले चाहिँ रेन्ज यहाँदेखि यतिसम्म आवश्यक हुन्छ भनेर चाहिँ सबै कुराहरू त्यो यकिन गरेर टेबलको त्यो नाम दियौँ भने हामीलाई सजिलो हुन्छ। त्यस्तै गरेर अब यो एटेन्डेन्स पनि निकाल्ने हो भने विद्यार्थीको एटेन्डेन्सको लागि यहाँनिर लेजरमा यहाँ ठाउँ राख्न सकिन्छ। एटेन्डेन्स निकाल्ने हो भने यहाँहरूले
पुण्य सर, पुण्य सर।
हजुर सर।
यो ऱ्याङ्कलाई जिपिएबाट पनि गरी हेरौँ सर, एउटै आउँछ कि आउँदैन भन्ने कुरा भयो। अनि अर्को यो डलर साइनमा धेरै सरहरू झुकिराख्नु भएको छ, अझै एकचोटि क्लियर गरिदिनु न, डलर साइन के हो र किन प्रयोग गरिन्छ?
हजुर, डलर साइन लगाउने कुरामा झुकिनु भएको त होइन नि?
त्यही त, लगाउने कुरामा पनि झुक्किनु भयो, त्यो लगाउनुको अर्थ के हो पनि बुझ्नु भएन होला, त्यो भनिदिनु।
हुन्छ सर, हुन्छ हुन्छ हुन्छ। डलर साइन लगाउनुको अर्थ भनेको चाहिँ हामीले जहाँ जहाँ जुन जुन कुराहरू त्यो फिक्स राख्नुपर्ने हुन्छ नि, परिवर्तन गर्न नहोस् भन्नको लागि राख्ने हो। डलर साइन राखिसकेपछि त्यो चाहिँ फिक्स भएर बस्छ, त्यसको लागि प्रयोग गर्ने हो। जस्तो यहाँनिर हामीलाई मैले हिजो पनि देखाएको थिएँ, यहाँ हेर्नु है त, यो यसैबाट क्लियर हौँ हामी।
यसलाई अझ यसरी भनिदिँदा होला सर, जस्तो कुनै पनि सेलमा हामी काम गर्दा पहिलो कुरा जस्तो हाम्रो यदि A7मा छ भने अरू सेलहरूमा पनि त्यही A7बाटै हेर्नुपर्ने भएको हुनाले त्यसलाई फिक्स गर्नु पर्यो। यदि फिक्स गरिएन भने त्यो चेन्ज भएर अरूको रो देखाइदिन्छ, अरू सेल देखाइदिन्छ। त्यसैले त्यो फिक्स होस् भन्नका लागि डलरले फिक्स गर्ने भनेको होला सर है?
हजुर, त्यही हो। मैले यहाँ हिजो गल्ती गर्दैछु भनिरहेको थिएँ नि सरहरूलाई, एकदम सर म्यामहरूले ख्याल गर्नुभयो कि भएन? मैले हिजो यहाँ गल्ती गरेँ, यो तपाईँहरू चाहिँ क्लियर हुनुहोस् भनेर यहाँ सुरुमा मैले एउटा गल्ती गरेको थिएँ फिक्स नगरिकन। जस्तो कि यहाँ म फेरि त्यो कुरा देखाउँछु। यसलाई हामीले डलर साइन लगाएनौँ भने यो पर्सेन्टेज भएको जुन हामी 75को चाहिँ 75लाई 100 मानेका छौँ भने 30 भनेको कति हो त भनेर हेर्दाखेरि हामीले चाहिँ यहाँनिर डलर साइन प्रयोग गरेका थियौँ भने यो उँधोपट्टिको भेल्युमा आउने परिवर्तन चाहिँ यो 75सँग यसले सम्बन्ध राख्थ्यो। जस्तो हेरौँ एकचोटि यसले के हुँदो रहेछ हेरौँ है त। यो भन्दा भन्दा पनि गर्दा चाहिँ अलिक क्लियर हुने भयो। जस्तो मैले यो डलर साइन हटाएँ, यो सेल मात्रै, अथवा यसलाई म सबै नै डिलिट गर्छु। ल, यो सबै क्लियर कन्टेन्ट गर्छु म। ल, यहाँ हेर्नु होला, यहाँ चाहिँ मैले is equal to गरेँ अनि मैले चाहिँ राउन्ड ओपन ब्राकेट, अब पास मार्क्स भएको सेल, हाम्रो यो पर्सेन्टेज निकाल्दैछौँ, पास मार्क्स भएको सेल डिभाइडेड फुल मार्क्स भएको सेल, सरी माथिल्लोमा सेट गर्नुपर्ने तल्लोमा गरेँ। के भयो, म थोरै मिलाउँछु, यहाँ मिस्टेक भयो। यो सेलमा चाहिँ सेट गर्नुपर्ने हो हाम्रो फर्मुला। यहाँ is equal to round open bracket pass marks भएको सेल डिभाइडेड फुल मार्क्स भएको सेल इन्टु 100 कमा 0 ब्राकेट बन्द इन्टर। अब यहाँ हेर्नुहोस् है त, अब यही कुरालाई हामी ड्र्याग गरौँ तलसम्म। अहिले यो भेल्युमा परिवर्तन भयो, सक्दो परिवर्तन भयो। यहाँ हेर्नु त, एकदमै धेरै परिवर्तन भयो। किन परिवर्तन भयो भन्ने कुरा यहाँ क्लियर हौँ हामी। यहाँ के भएको छ भने डलरको कुरा यहीँबाट बुझ्नुहुन्छ। यहाँ हेर्नुहोस् है, यो 40 भनेको के हो भन्दा यो यसको लिङ्क चाहिँ कुनसँग छ त भन्दा यो पूर्णाङ्कसँग गरिएको छ। यो जुन पास मार्क्सलाई पास मार्क्स भए यो 40 भनेको चाहिँ सरी, यो पर्सेन्टेज निकाल्न चाहिँ हामीले यहाँ के गर्यौँ, यो C8 भनेको पास मार्क्स भएको सेल भयो यो C8, र फुल मार्क्स भएको सेल चाहिँ कुन हो त भन्दा C7 हो। अब यहाँनिर C7 चाहिँ C7 अहिले फिक्स भएको छैन। त्यो फिक्स नभएको कारणले यहाँ हेर्नु त यो 30 भनेको 40 पर्सेन्टेजमा आउँदा 40 भयो, अनि 45 भनेको 150 त हुने कुरा भएन नि त। किन भन्दा यहाँनिर यो 75लाई आधार मानिएको हामीले यो 75 भएको C7 हो। यो भेल्यु, यो सेल तथा यो सेलमा भएको भेल्युलाई पनि फिक्स गर्नका लागि हामीले यहाँनिर डलर साइन प्रयोग गर्नुपर्ने रहेछ। नभए यो फिक्स नहुँदाखेरि यो 75को 100 हो भने 30को 40 ठिक छ यहाँसम्म, तर 45को 150 त हुने कुरा भएन नि त। यो हामीले त 75लाई आधार मानेको, त्यसैले यो 75 चाहिँ फिक्स हुनुपर्छ। त्यो फिक्स गर्ने कुरालाई हामीले चाहिँ डलर साइन प्रयोग गर्छौँ र यसरी सेल फिक्स हुन्छ भने त्यो फिक्स भएको सेललाई हामीले चाहिँ एब्सोल्युट सेल भनेर एब्सोल्युट गर्ने भन्छौँ, एब्सोल्युट भन्छौँ त्यसलाई। त्यो सेल चाहिँ हामीले फिक्स गर्छौँ यहाँनिर, जसको लागि C7मा हामीले अब डलर साइनको प्रयोग गरौँ। डलर साइनको प्रयोग गरिसकेपछि यसलाई हेर्नुहोस् है त, उँधोपट्टि के हुन्छ।
अहिले भनेको यहाँ हेर्नु होला, यो C7 हो, यो C7। अथवा म अझै पनि यसरी क्लियर गराउँछु, अझै हेर्नु होला एकपटक। C7 fix हुनु पर्थ्यो हाम्रो, C7 हाम्रो फिक्स हुनु पर्थ्यो, तर यो C7 यहाँ बस्यो। यो तल्लोमा हेर्नुहोस् त C8 छ, फेरि तल्लोमा हेर्नुहोस् त C10 छ, यो तल्लोमा हेर्नुहोस् त C10 नै छ, यो तल्लोमा हेर्नुहोस् त C11 छ, यो तल्लोमा हेर्नुहोस् C12 छ। तर हामीलाई चाहिएको त यो C7 हो नि, फिक्स भएन, यहाँसम्म मात्रै फिक्स भयो। अब म उँधोपट्टि यही फर्मुला ड्र्याग गर्छु। अब हेर्दै जानुहोस्, यो यसमा हेर्नुहोस् C7 नै आयो, तल्लोमा हेर्नुहोस् C7 नै आयो, तल्लोमा हेर्नुहोस् C7 आयो, त्यस्तै गरेर अर्कोमा हेरौँ C7 आयो। त्यसैले हामीले फिक्स गर्नुपर्ने जहाँ जहाँ छ त्यो फिक्स गर्नको लागि हामीले डलर साइन प्रयोग गर्छौँ। त्यस्तै यहाँ पनि हामीले के गर्यौँ त भन्दा यो ऱ्याङ्किङ गर्दाखेरि यो विद्यार्थीको यो हरेक विद्यार्थीको किन यतापट्टि चाहिँ यो एसीमा गरिएन, यो पहिलो सेलमा चाहिँ गरिएन भन्दा त्यो चाहिँ हाम्रो तुलना गरिने सेल हो। र यतापट्टि हामीले हेऱ्यौँ भने यतापट्टि चाहिँ हरेक विद्यार्थीको त्यो रेन्ज फरक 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 आउनुपर्ने हुँदा, त्योसँग तुलना गरेर आउनुपर्ने हुँदा हामीले यसलाई चाहिँ फिक्स गरेका छौँ, डलर साइन लगाइदिएका हौँ। मैले यति भने अब कतिको क्लियर गराउन सकेँ?
ठिक छ। अनि त्यहाँ एउटा कुरा गरेको भए के हुन्थ्यो पुण्य सर, जस्तो त्यो फिक्स नगरिकन तपाईँले त्यो पास मार्कलाई निकाल्दा जस्तो त्यसलाई क्लियर गरिदिनु त।
पास मार्क्स भनेको यहाँ होइन सर?
हो, त्यो पास मार्क त त्यसको क्लियर कन्टेन्ट गरिदिनु त।
ल, मैले यसलाई क्लियर कन्टेन्ट गरेँ।
अब त्यहाँ इक्वल टु चिन्ह हान्नुहोस्।
Is equal to
equal to 30 टाइपै गर्नुहोस्।
30
divide 75
divided 75
into
into
100
100 Enter.
enter.
हजुर।
अब ड्र्याग गरिदिनुहोस्।
हजुर, ल कपी भयो यो अवस्थामा।
त्यो अवस्थामा चाहिँ के भयो त?
लिङ्क नै भएन, हेर्नुहोस् त, योसँग लिङ्क नै छैन। जस्तो अब यसलाई मैले 40 बनाएँ भने के हुन्छ त? त्यही 40 भयो, चेन्ज आएन नि।
आएन।
मैले यसलाई 100 गरेँ, चेन्ज आएन।
चेन्ज आएन।
त्यसैले यो सेललाई हामीले फिक्स गरेको हो। जुन यो C7 भन्ने सेल छ, यो सेल र यहाँ भएको भेल्यु दुइटैलाई हामीले चाहिँ फिक्स गरेका थियौँ अघि, र त्यसरी फिक्स गर्नुपर्ने हुन्छ भन्ने कुरा अब पक्कै बुझ्नुभयो। फेरि मैले यहाँ is equal to round open bracket pass marks भएको सेल डिभाइडेड फुल मार्क्स भएको सेल, त्यही सेललाई चाहिँ फिक्स गर्ने हो। त्यो फुल मार्क्स भएको सेल, फुल मार्क्स र फुल मार्क्सको सेललाई हामीले फिक्स गर्ने हो। त्यसैले dollar sign into 100 comma 0 bracket बन्द इन्टर। अब हेरौँ, त्यसै गरी मैले ड्र्याग गरेँ, यसरी परिवर्तन आयो। अब डलर साइनले फिक्स गर्दो रहेछ र यो अवस्थामा हामी डलर साइन प्रयोग गरौँ कि जहाँ जहाँ त्यो सेललाई हामीले फिक्स गर्नुपर्ने छ त्यो सेलमा हामी डलर साइन लगाउँछौँ। यो चाहिँ कक्षा त्यो 7-8 को किताबमा पनि दिएको छ सर, एब्सोल्युट गर्ने कुरा त्यहाँ दिएको छ, क्लियर हुन्छ।
त्यहाँ अर्को एकजना सरले 30 को ठाउँमा सेल राख्यो भने हुन्छ भन्नुभएको छ, त्यसलाई एकचोटि गरिदिएर हेर्नु त सर।
30 को ठाउँमा सेल भन्नुभएको उहाँले चाहिँ
त्यसलाई क्लियर गरिदिनु न।
हजुर।
Equal to
is equal to
अनि त्यसपछि 40 मा क्लिक गर्नु।
40 मा क्लिक, डिभाइडेड
डिभाइड 75
75
इन्टु
इन्टु
100।
100 कमा कमा के अरे कमा जिरो गरौँ कि नगरौँ?
ल अब त्यसलाई चाहिँ
नगर्ने, ब्राकेट बन्द गर्ने, इन्टर हान्ने।
नगर्ने, नगर्ने, इन्टर हान्ने।
खोइ त
होइन, ब्राकेट बन्द गर्नु परेन।
ए ब्राकेट, ठिक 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 ठिक, सरी, इन्टर। ल
अब त्यसलाई ड्र्याग गरिदिनु।
ल,
सबैको फरक फरक आयो।
दशमलवको स्थान पनि मिलाएन। त्यस पछाडि अब यो 100लाई म चेन्ज गर्छु है त। यसलाई चाहिँ अघि हामीले 75 राखेका थियौँ, 75 राख्दा त्यहाँ 40 आयो, उँधो त चेन्ज भएन। अब यसलाई म चाहिँ 50 गर्छु, चेन्ज आउनुपर्छ, उँधो त चेन्ज आएन, त्यही एउटा सेल चेन्ज आयो।
भएन।
त्यसैले कतिपय कुराहरू हामीले ख्याल गर्नुपर्छ कि फर्मुला सेट गर्ने कुरामा हामीले त्यो किन चाहिँ भनौँ न कमा अनि त्यो हरेक कुराहरू हेर्नुपर्ने हुन्छ। मैले त्यहाँभन्दा बढी भनिनँ। त्यो जस्तो यहाँनिर एउटा सेलको लागि मिल्यो होला यो मैले माने, तर उँधो त मिलेन नि त। त्यसैले हामीले चाहिँ यो फर्मुला पनि गलत भयो भनेर यहीँ नै मैले भने कि त सरले सोध्नु भएको थियो, उहाँले स्क्रिन सेयर गरेर त्यो कुरा क्लियर गराइदिन पनि सक्नुहुन्छ। यदि उहाँले चाहिँ 30 राख्दा हुन्छ भन्नुभएको थियो, त्यो हो भने सर त्यस्तो केही आइडिया छ भने हामीलाई पनि आइडिया हुन्छ। यो चाहिँ हाम्रो एउटा भनौँ न हामी सबै उस्तै छौँ भन्ने लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ सबैको समान उ छ यो हाम्रो यो सबै हामी सहजकर्ता हौँ, सबै हामी सिक्न बसेका छौँ।
बद्री गर्तौला सर एकचोटि
त्यसैले यहाँसँग त्यो आइडिया छ भने सेयर गर्न सक्नुहुन्छ सर।
ल बद्री गर्तौला सर।
के गरौँ?
हजुर सर, त्यो हजुरले चाहिँ सेल लिनुभयो नि सर, त्यो सेल लिँदा फुल मार्क्सको पनि सेल राखिदिनु भयो भने त चेन्ज भइहाल्यो नि सर, होइन र?
हजुर, फुल मार्क्सको सेल यो माथिको सेल सर, जस्तो यो 75को ठाउँमा मैले चाहिँ ल हुन्छ सर, म यसलाई चाहिँ 75को ठाउँमा मैले यो सेललाई लिएँ है त।
हजुर, त्यहाँ नम्बर चेन्ज गरेपछि त भइहाल्यो नि। हो, त्यहाँ त हामीले फिक्स नम्बर राख्यौँ नि त। हजुर
अब मैले इन्टर गरेँ ल सर।
हजुर
ल हेर्नु त सर, यसले दशमलवको स्थानमा त यो चाहिँ हाम्रो यो 50 भनेको त 111% त होइन होला, यो त 100% हुनुपर्थ्यो यो अवस्थामा, होइन सर?
हजुर,
यो माथिको 50 भनेको त 100 हो नि त, यो तलको 50 भनेको त 111.11 त होइन नि सर।
हो।
अनि यो 45 भनेको 225 त होइन, अनि यो 75 भनेको 300 त होइन।
तर हामीले प्र्याक्टिस गर्दा चाहिँ यसै नै गरिरहेको हुन्थ्यौँ कि सर, एकदम गल्ती गरिरहेको रहेछौँ त्यसो बेला।
हो, त्यो चाहिँ गल्ती हो सर, गल्ती हो, एकदम गल्ती हो सर।
हो सर, हस् हस्, thank you. हो,
हुन्छ सर,
हस् हस्, thank you.
यहाँ एकजना रमेश
यो हाम्रो सिक्ने थलो हो सर, त्यसैले यसमा आपत्ति छैन सर, सिक्ने थलो हो। यसलाई हामी अन्यथा कसैले कतै पनि नसोचौँ। यो मैले फेरि is equal to rank sorry round open bracket, त्यस पछाडि पास मार्क्स भएको सेल डिभाइडेड फुल मार्क्स भएको cell dollar sign into 100 comma 0 closing bracket enter, series fill. ल, पक्कै पनि हाम्रो जिज्ञासाहरू अब चाहिँ मेटिए नै भन्ने लाग्छ।
हस्। अनि यहाँ एउटा अर्को चाहिँ सरको एउटा सरको रमेश सरको जिज्ञासा आइरहेको छ कि यो एकचोटि जिपिए र अनि त्यसपछि चाहिँ टोटलबाट पनि हाम्रो ऱ्याङ्क एउटै आउँछ कि आउँदैन भनेर
हजुर, एउटै आउँछ सर, एउटै आउँछ, एउटै आउँछ। अघि केशव सरले जिपिएबाट निकाल्नु भएको थियो, मैले जिपीबाट निकालेँ, यो यसरी टोटलबाट निकाल्ने, एउटै आउँछ सर, एउटै हो सर, यसमा हामी दुविधा नहौँ, एउटै आउँछ।
एउटै आउँछ। हजुरले हेर्नु होला रमेश सर, होइन, त्यसको लागि त्यो एउटै आउँछ।
त्यो फरक आयो भने त सर यो फर्मुला नै क्यान्सल भइहाल्यो नि। यो सर्वमान्य सिद्धान्त हामी चाहिँ यसैलाई मानिराखेका छौँ भने फर्मुला नै मिस्टेक हुनुपर्छ, नभए कसरी त्यस्तो त हुनै सक्दैन नि सर।
अब पुण्य सर, यहाँ एउटा मैले पनि नजानेको, मलाई पनि थाहा थाहा हुनुपर्ने, मैले पनि नगरेको अभ्यासको एउटा हाम्रो राई सरले समस्या राख्नु भएको छ।
हजुर।
अब मार्कसिट ग्रेड सिटमा हाम्रो स्टुडेन्टहरूको फोटो राखिन्छ होइन?
हजुर हजुर।
अब त्यो फोटो पनि हामीले एक्सेल सेलहरूमा ल्याएर राख्न मिल्यो नि?
मिल्छ मिल्छ सर, तर त्यो अलिकति अब आजको क्लासमा
विकल्पबाट जस्तो रोल नम्बर 1 हान्दा रोल नम्बर 1 कै फोटो, रोल नम्बर 2 हान्दा रोल नम्बर 2 कै फोटो जान्छ कि जाँदैन, या त्यो ल्याउने तरिका के छ भन्ने।
जान्छ जान्छ, एकदम जान्छ सर, जान्छ। जस्तो मैले हजुरलाई चाहिँ यहाँनिर एकचोटि मैले त्यो गरी पनि रहेँ, थोरै मैले यहाँहरूलाई थोरै सेयर गरेँ है त। मैले एकचोटि बनाइसकेको हो, सायद हाम्रो केशव सरले पनि त्यस्तो बनाउनु भयो होला। जस्तो कि मैले यसैमा हेरेँ ल, तर धेरै ह्याङ भयो त्यो ल्यापटप चाहिँ, धेरै ह्याङ भयो। अनि मैले जुन जुन विद्यालयमा त्यो गरेर त्यस्तो बनाएर दिएँ त्यो विद्यालयहरूमा पनि धेरै ह्याङ भएको कुरा आइसकेपछि मैले फोटो हटाइदिएँ। मैले यो फोटोको कति टाइम लाग्यो यसलाई, मैले यहाँनिर हेर्नु होला है त। यहाँनिर के गरेको थियो भने यहाँ बटनहरू बनाइएको छ। जस्तो यो एउटा रिजल्ट गर्नको लागि बनाइएको एउटा विद्यार्थी मूल्याङ्कन प्रणाली भनेर नाम राखिएको छ। यहाँ अहिले फन्ट खुलेको छैन, यहाँ चाहिँ विद्यार्थी मूल्याङ्कन प्रणाली भनेर राखिएको छ, त्यो फन्ट चेन्ज भएछ, त्यसलाई ठिकै छ। अब यहाँनिर यो स्टुडेन्ट्स नेम भन्ने ठाउँमा यहाँले देख्न सक्नुहुन्छ कि यहाँनिर विद्यार्थीको सबै डाटा चाहिँ इमिसबाट कपी गरेर ल्याइन्छ। र मैले यहाँनिर एउटा यो कोलम यहाँनिर एउटा थपेर यहाँ फोटो आउने सिस्टम पनि बनाएको थिएँ। यहाँ फोटो राख्ने, हामी स्क्यानिङ गरेर त्यो फोटो चाहिँ यहाँ राख्छौँ, अनि राखिसकेपछि त्यो फोटो चाहिँ हाम्रो यहाँनिर जान्छ, यो एडमिट कार्डमा यहाँनिर ठ्याक्कै फोटो जान्थ्यो, यहाँनिर जाने मैले बनाएको हो। तर हाम्रो एक्सेल चाहिँ धेरै ह्याङ भयो, त्यो ह्याङ भइसकेपछि मैले त्यो फोटोलाई अहिले हटाइदिएर यहाँ चाहिँ त्यो फोटोको सिस्टम मैले हटाइदिएको छु। गर्न सकिन्छ, यहाँले त्यो चाहनुभयो भने त्यो सिकाउन पनि सकिन्छ, तर अब अहिले त सम्भव छैन। यहाँले युट्युबहरूमा हेरेर पनि त्यस्तो काम गर्न सक्नुहुन्छ, सहजै छ त्यो, त्यस्तो गाह्रो विषय चाहिँ होइन। फोटो हुनु पर्यो, एउटा फोल्डर बनाउनु पर्यो सबै विद्यार्थीको, अनि हो त्यही फोटो चाहिँ यहाँनिर यहाँले चाहिँ त्यही फोल्डरबाट यहाँ प्रत्येकमा यहाँ चाहिँ त्यो फोटोको लागि यहाँ हरेक सेलमा त्यो फर्मुला सेट गर्नुहुन्छ। त्यस पछाडि गएर त्यो फोटो चाहिँ यहाँ पर आउँछ। जस्तो यहाँ के गरिएको थियो भने यहाँ थोरै हेर्नु होला, यो इमिस, मैले यहाँनिर इमिस भन्ने यो बटनमा क्लिक गरेँ। अब यसले चाहिँ यहाँ के गरेको छ भन्दा इमिसको लोकेसन माग्यो, कहाँ छ त भन्दा मेरो डेस्कटपतिर पनि इमिस होला जस्तो, यसैलाई मैले ओपन गरेँ। अब यहाँ इमिस खुल्छ। ल अब यहाँ चाहिँ रिपोर्टमा जानुहुन्छ, अनि टाइपमा जानुहुन्छ, स्टुडेन्ट डिटेल्समा जानुहुन्छ, इयरमा जानुहुन्छ, क्लासमा जानुहुन्छ, जेनेरेट गर्नुहुन्छ। अब यहाँबाट विद्यार्थीको नाम, यहाँले चाहिने कुराहरू कपी गर्नुहुन्छ। मैले यसलाई कपी गरेँ अनि यसले यहाँ छोपिदियो। मैले यहाँ लगेर पेस्ट गरेँ। ल मैले यहाँ स्टुडेन्ट्स नेममा पेस्ट गरेँ विद्यार्थीको नाम। अब यहाँले देख्न सक्नुहुन्छ। यतापट्टि यहाँ के भएको छ भन्दा इमिसमा हाम्रो फर्स्ट लेटर, यो नाम थरको फर्स्ट लेटर क्यापिटल छ। यतापट्टि चाहिँ हाम्रो ग्रेड सिटमा सबै क्यापिटल लेख्ने चलन छ, त्यसैले यसले क्यापिटलमा पनि कन्भर्ट गरिदियो। अनि यतापट्टि यो हाम्रो सिरियल नम्बर पनि सिरियल्ली बनाइदियो। अब यहाँ जतिजना भए पनि हामीलाई आपत्ति भएन। अनि कुन क्लास हो त्यो क्लास पनि यहाँले सबै कपी गर्न, सरी यताबाटै हाम्रो इमिसबाटै कपी गरेर यहाँले ल्याउनुहुन्छ। जस्तो अब हामीले चाहियो विद्यार्थीको बुवा आमादेखि क्लास चाहियो। ल
सर, यो आइएमएस को लिङ्क छ नि जुन एउटैमा क्लिक गर्दा भित्रभित्र छिर्ने, यो कुनै दिन यसो सिकाइदिनु न सर। जस्तो अहिले तपाईँ पनि नेपाली ए नेममा क्लिक गर्दा भित्र छिर्नुहुन्थ्यो होइन?
हजुर हजुर हजुर।
त्यो चाहिँ कसरी हुन्छ यो अलिक सिकाइदिनु। जस्तै अब क्यास बोर्ड छ नि, अब त्यहाँ क्लिक गर्दा भित्र छिर्नुहुन्छ
हजुर हजुर हजुर।
हो, यो पनि एक दिन सिकाइदिनु भयो सर कसरी यो लिङ्क गर्छ।
ठिकै छ सर। त्यस्तो अनुकूल मिल्दाखेरि हाम्रो चाहिँ यस्ता कुराहरू गर्न सकिन्छ। धेरै छन् सर एक्सेलमा हामीले गर्नुपर्ने कुराहरू, जस्तो ती कुराहरू हामी गर्न सक्छौँ। अत्यन्तै धेरै छन् सर, कति छन्। अब सामान्य बेसिक कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो।
भोलि सर इमिसको क्लास हुने सर।
त्यति भएपछि त एडभान्सतिर जाने हो, एडभान्सतिर जानलाई हामी सक्छौँ सर।
सर अनि नि एउटा भोलिको लागि चाहिँ के होमवर्क दियो भने नि सर, जस्तै यो इन्ट्रान्सको रिजल्टहरू गराउँछ नि स्कुलहरूले, अब नेपालीको अ अक्षरबाट नाम सुरुमा हुनेहरूको रिजल्ट निकाल्छ अथवा कसले बढी मार्क्स ल्याएको छ त्यो आधारमा हो, त्यो कसरी सिरियल बाई गर्छ सर?
अब हजुर हजुर, मैले बुझेँ सर।
भोलि चाहिँ यसो सिकाइदिनु न।
हाम्रो एक्सेल चलेको आज चौथो दिन हो। हजुर पहिलो दोस्रो दिन जोडिनु भएको थियो?
थिइनँ सर, थिइनँ।
ए क्लास छुट्यो सर। त्यो कुरा हामीले चाहिँ त्यो सर्टिङ गर्ने, फिल्टरिङ गर्ने, त्यस्ता कुराहरू चाहिँ हामीले गरिसकेका छौँ। ठिकै छ। अब त्यो भिडियो पनि हेर्नु होला सर, अगाडिका भिडियोहरू हेर्नुभयो भने पनि त्यो कुरा प्राप्त हुन्छ। अब यहाँ हेर्नु त, हामीले चाहिँ यहाँ यो चाहिँ बिएसमा चाहिँ डेट राखेका थियौँ, एडीमा पनि कन्भर्ट गरिदियो। अब यही कुरालाई यहाँले चाहिँ यतापट्टि गएर यहाँ हेर्नुहोस् त, यो लेजरहरूमा यहाँले अब केही गर्नु परेन, यसरी बनाउन सक्नुहुन्छ। हामी ग्रेड सिट बनाउने कुरा अघि सिक्यौँ, त्यही कुरा यहाँ फर्स्ट टर्ममा यो विद्यार्थीको नाम आइसक्यो, इमिसबाट ल्याएको इमिसकै आधारमा यहाँ नाम आइसक्यो। अब यहाँले चाहिँ मार्क्स दिनुहुन्छ, ल 50मा यहाँले चाहिँ 45 दिनुहुन्छ। हेर्नुहोस् त, ए प्लस आयो, जीपी 4 आयो। त्यस्तै गरेर त्यहाँ 20 दिनुहोस्, विद्यार्थीको आइसक्यो। इङ्ग्लिसमा चाहिँ त्यहाँ चाहिँ अब 60 आयो। त्यस्तै गरेर त्यहाँ 20 आयो, 75 आयो, 15 आयो, 10 आयो। हेर्दै जानुहोस् है, 50मा चाहिँ त्यहाँ चाहिँ 40 आयो। त्यस्तै गरेर त्यहाँ 15 आयो। अर्को 100मा चाहिँ ल 95 आयो। त्यस्तै गरेर 11 आयो। अब यहाँ अर्को अप्सन पनि राखिएको छ, यहाँले हेर्न सक्नुहुन्छ। जस्तो यो ओपिटी 1 को हकमा के छ त, यहाँका इकोनोमिक्स हुनसक्छ, म्याथमेटिक्स हुनसक्छ, नेपाली हुनसक्ला, संस्कृत हुनसक्ला। अब यहाँलाई चाहिँ मैले इकोनोमिक्स भनेर त्यहाँ यो विद्यार्थीको चाहिँ इकोनोमिक्स छ भने मैले त्यहाँ चुज गरिदिएँ। त्यस पछाडि यतापट्टि गएर उसको मार्क्स कति त ओपिटी 1मा इकोनोमिक्समा ल्याएको उसले चाहिँ ल उसले चाहिँ 63 ल्याएछ भने उसको ग्रेड आयो, जिपी आयो। अब सब्जेक्ट ओपिटी 2 उसको के हो, कम्प्युटर हुनसक्छ, एकाउन्ट हुनसक्छ। अब यहाँ गएर चाहिँ कम्प्युटर, ल कम्प्युटर हो भने पनि यहाँ आपत्ति भएन, त्यो मार्क्सहरू सबै मिल्छ। यहाँ चाहिँ एकाउन्ट हो भने पनि मिल्छ, त्यो फर्मुलाहरू यहाँ सेट गरिएको छ। जस्तै एकाउन्टमा चाहिँ ल 50 नै आएछ, त्यस्तै गरेर त्यहाँ चाहिँ अर्को चाहिँ 20 आयो भने अब यहाँ पर हेर्नु त के भइरहेछ, यसले अल टोटल पनि जोडिदियो, सबै गरो, प्र्याक्टिकल कति हो, थ्योरिटिकल कति हो, अनि टोटल कति हो, जिपिए कति हो। अब यहाँ अघि टोटल ग्रेडको कुरा आएको थियो नि, त्यो ग्रेड आउँदैन सर, त्यो छैन यहाँनिर। अब यहाँनिर एटेन्डेन्स चाहिँ हजुरले चाहिँ जति दिन उसको कति दिन छ त्यो एटेन्डेन्स राख्न सक्नुहुन्छ। फर्स्ट टर्मसम्ममा विद्यार्थी चाहिँ 30 दिन आएछ, हाम्रो चाहिँ त्यो हाजिरी जोड्दा त्यति आएछ भने अब यसको पोजिसन 1 पनि आइसक्यो, यसको चाहिँ डिस्क्रिप्सन पनि यहाँ आयो। अब स्कुल चाहिँ हाम्रो कति दिन लागेको थियो फर्स्ट टर्मसम्ममा, हजुरले यहाँनिर राख्न सक्नुहुन्छ।
फर्स्ट टर्मसम्ममा चाहिँ हाम्रो विद्यालय लागेको थियो 35 दिन। ल, अब यहाँ क्लास टिचर राख्न सक्नुहुन्छ हजुरले। क्लास टिचर चाहिँ मैले चाहिँ गोपाल भनेर राखेँ। यहाँ हेड टिचर चाहिँ श्याम राखेँ। इस्यु डेट चाहिँ यो रिजल्ट भएको दिन चाहिँ 2078, के भयो, 2078 04 04 कि 3 आज कति हो, ल यति राखेँ मैले। अब यहाँले विद्यालयको लोगो इन्सर्ट गर्न चाहनुहुन्छ त्यो पनि पाउनुभयो, रिसेट गर्न चाहनुहुन्छ त्यो पनि पाउनुभयो। अब यो विद्यार्थीको ग्रेड सिट हेर्नुहोस् त, फर्स्ट टर्मको ग्रेड सिट अघि हामीले फर्स्ट टर्ममा मार्क्स इन्ट्री गरेका थियौँ, त्यसको ग्रेड सिट हेर्नुहोस् रोल नम्बर 1 को। ल इन्टर गरेर हेर्नुहोस्, यहाँ आइसक्यो, उसको नाम आयो, जन्ममिति आयो, बिएसमा एडीमा आयो, बुवाको नाम आयो। त्यस्तै गरेर यहाँले चाहिँ यो एकाडेमिक इयर 77 छ, 78 बनाउन चाहनुहुन्छ भने हजुरले यहाँ गएर चेन्ज गरिदिनुहोस् कि एकाडेमिक इयर 2078 बनाउनुहोस्, 2078 चेन्ज भयो। अब यहाँले चाहिँ त्यही ग्रेड सिट हेर्नुहोस् त, 2078 आइसक्यो। अब त्यो विद्यार्थीले प्राप्त गरेको मार्क्सहरू यो भयो, जिपिए यहाँनिर आयो, एटेन्डेन्स 30 यहाँ आयो, पोजिसन आयो, उसको डिस्क्रिप्सन चाहिँ भेरी गुड भनिदियो। स्कुल ओपनिङ डेट चाहिँ 35 दिन विद्यालय खुलेको थियो, 30 दिन विद्यार्थी आयो। अब तल आएर गोपाल चाहिँ क्लास टिचर हुनुहुन्छ, हेड टिचर चाहिँ श्याम हुनुहुन्छ। हाम्रो रिजल्ट इस्यु भएको डेट चाहिँ 78/4/4 रहेछ। अब यसलाई यहाँले प्रिन्ट गर्नुहुन्छ, जम्मा 15 जना विद्यार्थी रहेछन्। 15 जनामा यहाँले चाहिँ अल प्रिन्टमा क्लिक गर्नुभयो भने 15वटा ग्रेड सिट सुई सुई प्रिन्ट हुन्छ अनि यो प्रिन्टर आफै स्टप हुन्छ। होइन पर्सनल निकाल्नुहुन्छ भने जस्तो रोल नम्बर 1 को लागि हो भने सिङ्गल प्रिन्टमा क्लिक गर्नुहोस्, रोल नम्बर 5 को लागि हो भने त्यहाँ 5 गर्नुहोस्, त्यस पछाडि सिङ्गल प्रिन्टमा क्लिक गर्नुहोस्। रोल नम्बर 5 को चाहिँ हामीले मार्क्स इन्ट्री गरेका छैनौँ, त्यसैले यहाँ खाली आयो। अब त्यही मार्क्सलाई यहाँले चाहिँ फाइनल लेजरमा यहाँनिर हेर्नुहोस्, अब फर्स्ट टर्ममा आएको मार्क्सलाई यहाँ फाइनल लेजरमा गएर जोडिदियो, कन्भर्ट गरिदियो यी 10%मा। यहाँनिर 7.5, 22.5 र 45। यो हाम्रो 75लाई आधार मान्ने हो भने तिनवटा एक्जामको लागि चाहिँ हामीले 10, 30 र कति 60 होला, त्यति गरेका रहेछौँ। अब त्यसमा यहाँनिर फर्स्ट टर्मको मार्क्स 6.8 आयो, कति आएको रहेछ यहाँ हेरौँ है त। हाम्रो चाहिँ मार्क्स हामीले कति दिएका थियौँ भन्दा त्यो विद्यार्थीलाई 45 दिएको रहेछ, 50मा 45 दिएको रहेछ। यहाँले 75 गरिदिनुहोस्, यो निलो निलो भागमा पूर्णाङ्क चेन्ज गरिदिनु भयो भने अरूतिर आफै मिल्यो। यहाँ 75 भयो, 75 गर्दा तल हेर्नुहोस् त, उसको चाहिँ 75मा 45 भनेको बी हो ग्रेडमा आउँदाखेरि, जिबीमा 2.8 आयो। अब यसैको चाहिँ यहाँले फाइनल ग्रेड सिट हेर्नुभयो भने, सरी फाइनल ग्रेड सिट हेर्नुभयो भने कस्तो पाउनुहुन्छ त? रोल नम्बर 1 को हेर्नु त, ए यहाँ ई भनेर आयो, किनभने हामीले त यो फर्स्ट टर्मको मात्र मार्क्स इन्ट्री गऱ्यौँ उसको। अब सेकेन्ड टर्म गर्नुहोस्, यहाँ आफै जोड्छ यसले। फाइनल गर्नुहोस्, फाइनल टर्ममा मार्क्स इन्ट्री गर्नुहुन्छ, त्यो फाइनल पनि जोड्छ, त्यो सबै टर्मको मार्क्स चाहिँ यसले जोडिदिन्छ। अनि त्यस्तै यहाँलाई चाहिँ सर्टिफिकेट पनि यसले बनाइदिन्छ आफै ठ्याक्कै यहाँनिर। जस्तो हजुरले चाहिँ त्यो फोटोको कुरा गर्नुभएको थियो, फोटो उता छ भने यहाँ फोटो पनि आउँछ। यी सबै कुराहरू हामी गर्न सक्छौँ सर। मात्र यो एक्सेल यहाँले बेसिक चाहिँ राम्ररी बुझ्नु पर्यो। यी एडभान्सतिर जानको लागि त्यही बेसिकलाई आधार बनाएर अगाडि बढ्नुभयो भने हामी यी सबै काम गर्न सक्छौँ, तर बिस्तारै गर्नुपर्ने हुन्छ। एकैचोटि धेरै कुरा बुझ्न खोज्यौँ भने चाहिँ सायद समस्या नै होला, होइन भने हामी सबै काम गर्न सक्छौँ सर। मैले सानो यहाँहरूलाई यो चाहिँ एउटा यसरी गर्न सकिन्छ है भनेर देखाएँ।
हस्, हुन्छ सर, अब समय पनि सकिएको छ, अब भोलि इमिसको क्लास
हजुर, अब लगभग हाम्रो ग्रेड सिटको कुरा र ग्रेड लेजर ग्रेड सिटको कुरा यति नै होला। त्यो एउटा कुरा थियो, त्यो हाम्रो सेलरी सिट सामान्य बनाउने भन्ने कुरा थियो, के गरौँ त्यसलाई देखाउनु पर्ने हो भने भोलि।
अब यहाँ त सरहरूले भिबिए कोडको पनि कुरा यो भित्रभित्र जाने भन्नुभएको छ, भिबिए कोड पनि सिक्न खोज्नु भएको छ। तर मलाई के लाग्छ भने अहिले तपाईँहरूले यति गरेका कुराहरूमा छ्याक्क क्लियर हुनु पर्यो र बल्ल भिबिए कोडभित्र हामी छिर्न सकिन्छ। अब के गरौँ त, भोलि मार्क फारमकै कुरा गरौँ त, एमिस पोर्सीलाई राखौँ।
हुन्छ सर, हुन्छ।
सर, पहिला एउटा कुरा राख्नु।
स्यालेरी सिट यहाँ के हुनु पर्यो भने सरहरू
जान्छ भने अब जिपिए त त्यसो हुन्न, फरक पर्छ।
ल ठिक छ सर, ठिक छ, हुन्छ। त्यसलाई
तपाईँको त्यो फर्मेटमा थियो नि सर, त्यो निकालेर हेर्नुहोस्।
हुन्छ सर, ल ल हुन्छ। त्यो फरक पर्छ भने हामी ठिक छ सर, त्यसलाई ठिकै छ, सरले भन्नुभएको कुरा ठिकै रहेछ। ल।
सर, यसमा अलिकति ऊ हुनु अनि पुनः एकैछिन आयो कि मैले यो सरहरूले यसरी निकाल्न सकिन्छ भनेर यो आइडिया मात्र दिनुभएको हो, यो यही नै गर्नुपर्छ भन्ने कुरा होइन। हामीले एउटा टेक्निक जान्ने कुरा हो सर। खास त यो तपाईँको ऱ्याङ्क निकाल्नै मिल्दैन नि, अहिलेको रिजल्टमा ऱ्याङ्क निकाल्ने रिजल्टै होइन, होइन? अब ग्रेडिङ सिस्टममा ऱ्याङ्क निकाल्नै मिल्दैन, तर पनि कुनै अवस्थामा कुनै ठाउँमा ऱ्याङ्क निकाल्न पर्यो
भने अब टोटल नम्बरबाटै ऱ्याङ्क निकाल्न पर्ने। अब तपाईँको 9 र 10 को त हाम्रो कति नम्बर ल्याएको छ विद्यार्थीले देख्दै देखिन्न हामी बाहिरबाट हेर्नेले भने, त्यसबाट जिपिएबाट निकाल्ने भन्ने कुरा स्पष्ट भयो भने राम्रो होला।